नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा अत्यन्तै संवेदनशील र अत्यन्तै महत्त्वपूर्ण विषयमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। निर्वाचनको सङ्घारमा छौँ, फागुन 21 मा निर्वाचन छ। त्यसमा भू राजनीतिको टकराव, शक्ति राष्ट्रहरूको टकरावले निर्वाचनलाई प्रभाव पार्दैछ भनेर धेरैले भने। जति बेला चिनिया लेखकको एउटा लेख सार्वजनिक भयो, नेपाली सेना, नेपाल प्रहरी, राजनीतिक दलहरूमाथि तल्लो स्तरका शब्द नै प्रयोग गरेर नेपालीहरूलाई लोभी पापी नै भनेर त्यो लेख आयो। यद्यपि त्यो चिनिया सरकारको आवाज हो अथवा कसैले लेखेको अथवा नेपालमै त्यसलाई बनाएर यसरी कृत्रिम रूपमा ल्याइएको, त्यो काहीँ कतैबाट पुष्टि भएन। र भन्नेहरूले भने चीनको कूटनीतिक तरिका नै यही हो, उसले आफूले भन्ने कुरा कसैलाई भन्न लगाउँछ भने। र चिनिया पक्ष चाहिँ हाई कमान्डको टोली नेपालमा आएर यो निर्वाचनका विषयमा चाहिँ सरकारलाई अलिकति थ्रेट दियो, चेतावनी दियो भन्ने कुरा पनि आए, बाहिर पुष्टि भएन। यो सङ्घार कहाँबाट सुरुवात भयो भने निर्वासित धर्मगुरु दलाई लामाका प्रतिनिधि रिम्पोचेलाई विमानस्थलमा स्वागत गरिएपछिको परिदृश्य हो यो। त्यसमाथि यो घटनाक्रम अगाडि बढिरहँदा अमेरिकी इन्डो पेसिफिक कमान्डका कमान्डर पपारो नेपाल भ्रमणमा आए। उनी खरिपाटी स्थित सैन्य जहाँ चाहिँ हाम्रो क्याम्प छ त्यहाँ गए, नेपाली सैनिकसँग भेटघाट गरे, उनले के के यहाँ निर्देशन दिए भनेर एउटा विवाद अगाडि बढिराखेको थियो। यो चुनावको बेला उनी किन आए भन्ने प्रश्न उठिराखेको थियो। त्यसमाथि महाशिवरात्रिको दिन, जसलाई हामी नेपालको सेना दिवस भनेर मनाउँछौँ, सैनिक मञ्चमा अमेरिकी सैनिकहरू ब्यान्ड बजाएर परेड खेलिसकेपछि यो विवाद उत्कर्षमा पुगेको छ। नेपाली सेना र अमेरिकी सेनाको सम्बन्ध के हो, नेपाल र अमेरिकाको सम्बन्ध के हो, एमसिसी र एसपिपी जस्ता खतरनाक कुराहरू यहाँ आइराखेको बेला, अमेरिकी सेनाका विमानहरू नेपालको विमानस्थलमा ल्यान्ड भइराखेको बेला, अमेरिकी सैन्य कमान्डरका कमान्डर नेपाल आइराखेको बेला फेरि त्यो परेडले एकपटक झस्काएको छ। यो वास्तवमा के हो, निकै तरङ्गित भएको छ, विवाद भएको छ। यो जान्नेछौँ हामी आजको चुरो कुरोको चुरो बहसमा, किनभने यससँग सम्बन्धित व्यक्ति नै आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। र सँगै फागुन 21 को निर्वाचनमा नेपाली सेनाले नै त्यो कमान्ड सम्हाल्ने, सुरक्षा सम्हाल्ने, सेनाले गराउने चुनाव कसरी लोकतान्त्रिक देशमा त्यो चुनाव हुन्छ? लोकतन्त्रमा सेनाले गराउने चुनावलाई चुनाव मान्न सकिन्छ? कतै सेनाले बाक्सा साटेर आफ्नो अनुकूलको मान्छे जिताउने त होइन भनेर प्रश्न पनि व्यापक उठिराखेको छ। यो कुरा पनि आज म सोध्नेछु। त्यसका निमित्त आजको चुरो कुरोको चुरो बहसमा त्रिभुवन विश्वविद्यालयमा अन्तर्राष्ट्रिय सम्बन्ध र राष्ट्रिय सुरक्षाका बारेमा अध्यापन गर्दै आउनुभएका मेजर जनरल डाक्टर पूर्ण सिलवाल आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। यहाँसँग यी सम्पूर्ण विषयमा जान्ने मेरो प्रयास रहनेछ। त्यसका निमित्त म मेजर जनरल डाक्टर पूर्ण सिलवाललाई चुरो बहसमा स्वागत गर्छु। डाक्टर साहब, जर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
अब पृष्ठभूमिमा मैले भन्दा भन्दा यहाँ खुसखुसु हाँसेको पनि मैले देखिराखेको थिएँ होइन, कतिपय हाँस उठ्ने कुरा पनि आयो होला नि, यहाँ सामाजिक सञ्जालका कुराहरू नै मैले यहाँ भनिराखेको थिएँ। सबभन्दा पहिला नि जर साहब, नेपाली सेना र अमेरिकी सेनाको सम्बन्ध चाहिँ के हो? नेपालको सेनालाई जहिले पनि अमेरिकी सेनासँग जोडेर हेरिन्छ, तालिम पनि त्यहीँ गर्छन् यहाँका सेनाका जर्नलहरू, त्यसपछि सम्बन्ध पनि उतै राख्छन्, निवृत्त भयो भने बसाइ सरेर पनि उतै गएर बस्छन्। यिनीहरूको सम्बन्ध साँठगाँठ चाहिँ भित्री चाहिँ बडो डरलाग्दो छ। नेपाली सेना र अमेरिकाको सेनाको सम्बन्ध चाहिँ बडो रहस्यमय छ भनेर भन्छन्। खासमा नेपालको सेना र अमेरिकी सेनाको सम्बन्ध के हो जर साहब, मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद प्रश्नको लागि। मलाई चाहिँ के लाग्छ भने अब 1947मा जब भारत स्वतन्त्र हुनै लागेको थियो त्यतिखेर चाहिँ त्योभन्दा 3 महिना जति नै अगाडि नेपाल र अमेरिकाको सम्बन्ध स्थापना भएको हो होइन। त्यसपछि दौत्य सम्बन्ध अलिकति पछि भयो, तर उनीहरू एउटा सानो सम्बन्ध मार्फत सुरु भएको चाहिँ त्यही बेलादेखि नै हो होइन।
जसलाई हामी दौत्य सम्बन्ध भनेर भन्छौँ, ए
त्यसपछि दौत्य सम्बन्ध पनि चाँडै नै भयो। त्यसपछि अब सेना र अमेरिकी सेना र नेपाली सेनाको सम्बन्धको कुरा गर्दा चाहिँ मलाई थाहा भएअनुसार अलिअलि त अलिक पहिलेदेखि नै थियो होइन, पञ्चायतको बहुदल आइसकेपछि नै थियो, तर अलिक बढी घनिष्ठ भएको चाहिँ यो माओवादी विरुद्ध नेपाली सेना लड्न थालिसकेपछि उनीहरूले नेपाली सेनालाई दिइआएको चाहिँ वार्षिक सैनिक सहयोग जुन चाहिँ बजेट डलरमा आउँथ्यो होइन, त्यो चाहिँ उनीहरूले डबल बनाए
ए द्वन्द्वकालमा।
द्वन्द्वकालमा होइन। जस्तो अमेरिकी परराष्ट्र मन्त्री सेक्रेटरी अफ स्टेट कोलिन पावलको पनि भिजिट भयो। अमेरिकन परराष्ट्र मन्त्रीको हत्तपत्त नेपालमा भिजिट हुँदैन होइन। अनि त्यो बेलामा नेपाली सेनालाई दिने तालिमहरू पनि बढायो, उच्च स्तरकोदेखि अलिक तल्लो स्तरको तालिमहरू पनि बढायो होइन।
मै 93मै म अमेरिकामा सुरुमा तालिममा म गएको हुँ होइन। त्योभन्दा अगाडि पनि कतिपय मान्छेहरू तालिममा जान्थे। त्यो हुनाले चाहिँ सम्बन्ध चाहिँ अहिले फेरि हाम्रो स्टाफ कलेजमा पनि अमेरिकी सेनाको चाहिँ अफिसर एकजनाले तालिम गर्नुहुन्छ अहिले चाहिँ होइन। त्यो हुनाले यो चाहिँ रेसिप्रोकल बेसिसमा पनि हो एउटा चाहिँ, तर उनीहरू धनी देश भएको हुनाले उनीहरूले नै बढी तालिम दिन्छ होइन। त्यस्तै सम्बन्ध हाम्रो चिनसँग पनि छ। चिनसँग पनि एकदमै धेरै तालिम जान्छ हाम्रो मान्छेहरू, एकदमै ठुलो सङ्ख्यामा जान्छ हेर्नुहोस् है। त्यस्तै भारतसँग अझै बढी सङ्ख्यामा जान्छ पहिलेदेखि नै। बेलायत पनि अलिकति कम सङ्ख्यामा जान्छ, तर बेलायत पनि पहिलेदेखि नै गइरहेको छ। अहिले बङ्गलादेश पनि जान्छ, पाकिस्तान पनि जान्छ। त्यो अमेरिकी सेना मात्रै होइन कि हाम्रो अहिले सैनिक सम्बन्ध भनेको धेरैवटा देशसँग छ। अब जस्तो अहिले तपाईँको खरिपाटीमा जानुभयो भने नाइजेरिया, केन्या होइन, मालदिप्सका चाहिँ सेकेन्ड लेफ्टेनेन्टहरू तालिम गरिरहेका हुन्छन्। तपाईँ स्टाफ कलेजमा जानुभयो भनेदेखि चाहिँ नाइजेरिया, केन्या होइन, बङ्गलादेश, साउथ कोरिया, तपाईँ लेबनन, अमेरिका, बेलायत, कतिपय देशहरूको त्यहाँ हाम्रो विद्यार्थी आइरहेका हुन्छ। त्यसकारण चाहिँ यो सैनिक सैनिक सम्बन्ध विस्तार गर्ने नेपाली सेनाको त्यो नीति अनुसार भने गभर्मेन्टकै नीतिभित्र चाहिँ नेपाली सेनाको नीति हो होइन। त्यो भित्र चाहिँ अनि विगत 8-10 वर्षदेखि चाहिँ विदेशीहरू पनि तालिममा आउने, हाम्रो पनि अलिक सङ्ख्याहरू चाहिँ बाहिर बढी नै जान थालेको छ। त्यो चाहिँ अब त्यही अन्तर्गत तपाईँले अमेरिकी सेनाको सम्बन्ध भन्नुभयो भने अमेरिकी सेनाको सम्बन्ध त्यस्तो खास भन्दा पनि यो सुरुमा चाहिँ यो बाटोघाटो खन्ने, जस्तो शिवपुरी बुढानीलकण्ठबाट शिवपुरी माथि टोखा जाने बाटो छ नि, जस्तो त्यो अमेरिकन सेना र नेपाली सेनाको इन्जिनियर कम्पनीहरू, त्यो एक्साइज ब्यालेन्स नेल भन्थ्यो त्यसको नाम है, त्यो उनीहरू कच्ची बाटो त्यो जङ्गलभित्र त्यो उनीहरूले नै खने हो, हाम्रो इन्जिनियर र उनीहरूको इन्जिनियर।
हजुर,
अनि पछि स्टाफ कलेज त्यहीँ खुल्यो होइन। त्यस कारण चाहिँ यो अनि धेरै जसो उनीहरूको सम्बन्ध भनेको चाहिँ यो डिजास्टर रेस्पोन्समा, डिजास्टर हाम्रो क्यापासिटी बढाउनु बिल्डिङमा होइन, पिसकिपिङमा चाहिँ हामीलाई त्यहाँ इन्फ्रास्ट्रक्चर बनाइदिएको छ पाँचखालमा ठुलो होइन। अनि ठुल्ठुला बिल्डिङहरू तपाईँ माथि खावातिरबाट पनि हेर्नु हो भनेदेखि देख्नुहुन्छ, त्यो केराबारीबाट केराघारीबाट पाँचखालतिर हेर्नुभयो भने देख्नुहुन्छ त्यहाँ ठुल्ठुलो बिल्डिङ बनेको सबै अमेरिकन, धेरै जसो अमेरिकन सहयोगमै हो। त्यहाँ उनीहरूको सहयोग चाहिँ डिजास्टर म्यानेजमेन्ट र पिसकिपिङमा चाहिँ फोकस छ। डिजास्टर म्यानेजमेन्टलाई प्लेन चाहिने भएको हुनाले हामीलाई प्लेन पनि दिएको थियो। डिजास्टर म्यानेजमेन्ट चाहिने इक्विपमेन्टहरू, गाडीहरू होइन, पिसकिपिङमा लैजाने गाडीहरू, हात हतियारहरू चाहिँ उनीहरूले हामीलाई कोही हामीले किनेको पनि छौँ, कोही उनीहरूले हामीलाई दिएको पनि छ।
भनेको यो पूर्णतः व्यावसायिक सम्बन्ध हो भन्न खोज्नुभयो यहाँले होइन? यो सम्बन्ध हाम्रो उत्तरमा चिनसँग पनि छ, भारतमा दक्षिणमा भारतसँग पनि छ, बेलायत र अमेरिकासँग पनि छ भन्नुभयो। तर तपाईँ अन्तर्राष्ट्रिय सम्बन्ध तथा राष्ट्रिय सुरक्षाको प्राध्यापक पनि हो, त्यो पढाइराख्नु पनि भएको छ त्रिभुवन विश्वविद्यालयमा अहिले। अब यो विषयलाई मान्छेले चाहिँ अलिक असहज ढङ्गले हेर्छन्, अस्वाभाविक ढङ्गले के मानेमा हेर्छन्, जस्तो बाटोको कुरा गर्नुभयो होइन, अब हाम्रो देशको उत्तरी सीमातिरसम्म अमेरिकी सैनिकले चाहिँ सेनाले चाहिँ अलिकति बढी ध्यान दिएको अथवा त्यसलाई अलि आफ्नो चाहिँ नजरमा राखेको र यो बाटो खोल्ने अथवा पिस किपिङका कुरा गर्नुभयो, डिजास्टर म्यानेजमेन्टका कुरा गर्नुभयो, यो आवरणमा हाम्रै छिमेकी विरुद्ध चाहिँ यहाँ बसेर चाहिँ रणनीति बनाउनका लागि अमेरिकी सेनाले नेपाललाई त्यो एउटा सामरिक महत्त्वको देशको रूपमा युज गर्नका लागि नेपालको सेना भनौँ अथवा नेपालका राजनीतिक पार्टीहरूसँग यो अस्वाभाविक सम्बन्ध कायम गरेको हो। हेर्दा पिस किपिङ जस्तो देखिने, डिजास्टर म्यानेजमेन्ट जस्तो देखिने, अलिकति विकास गर्दा जस्तो पनि देखिने, अलिकति तपाईँले भनेका जस्ता इक्विपमेन्टहरू सहयोग गरे जस्तो पनि देखिने, त्यो सामान्य आँखाले हेर्दा त्यो देखियो, चर्मचक्षुले हेर्दा, ज्ञानचक्षु र भित्रैबाट हेर्ने हो भने र अलिकति खतरनाक छ भन्छन्, त्यो के हो?
होइन, म त्यहीँ नेपाली सेनामा काम गरेको हुनाले अहिले मैले बोल्दाखेरि पनि यो त सेना नै अहिले नै बालुवालै बोलायो हो कि भने जस्तो किसिमको पनि पर्ला तपाईँलाई पर्न चाहिँ होइन।
हजुर,
तर मैले चाहिँ के भने जे जानेछ मैले त्यो भन्ने हो होइन।
तर यसरी अस्वाभाविक रूपमा बुझ्छन् क्या मान्छेहरू।
होइन, यो विश्लेषण भन्दा पनि मैले जानेको कुरो भन्छु है।
हजुर हजुर,
जस्तो उदाहरणको लागि चाहिँ अहिले तपाईँले जुन प्रश्न सोध्नु पनि यो सामरिक भूमि चाहिँ हो नेपाल होइन।
महत्त्व हो हो
अहिलेको जियो पोलिटिकल राइभलरी एक घनीभूत भएर आएको अवस्थामा चाहिँ नेपाल एउटा रणनीतिक ठाउँ हो होइन। रणनीतिक ठाउँ भएको हुनाले यहाँ चिनको पनि अहिले गहिरो नजर छ, भारतको पनि त्यतिकै ठुलो छ, अमेरिकाको पनि त्यतिकै ठुलो नजर छ, अरू देशको पनि धेरै थोर छ होइन।
इन्ट्रेस्ट छ।
तर यी तिनवटा देशको बढी यहाँ नजर छ। तर हामीले चाहिँ एउटा के कुरा सम्झाउनुहुन्छ, नेपाली सेनालाई सिधै तपाईँहरू अब हामीले चाहिँ यस्तो गरे उस्तो गरे भन्दा नेपाली सेनाले कुनै पनि एउटा पनि काम चाहिँ नेपाल सरकारको निर्णय विरुद्ध, निर्णयभन्दा बाहेक लुकाएर चाहिँ केही पनि गर्दैन। एउटा कुरा त्यो चाहिँ तपाईँले जे सेनाले गरिराखेको छ नि त्यो नेपाल सरकारको चाहिँ स्वीकृति, सरकारको जानकारी, सरकारको निर्देशन, मार्ग निर्देशनभन्दा दायाँ बायाँ गरेर चाहिँ गर्दैन भन्ने कुरोमा जनता, आम जनता चाहिँ पहिलो कुरो ढुक्क हुनुपर्छ है। सेनाले यसो गर्यो होइन, नेपाल सरकारले नेपाल सरकारको स्वीकृतिमा सेनाले गर्यो भन्दा केही फरक पर्दैन। उदाहरणको लागि जस्तो टुँडिखेलमा चाहिँ तपाईँले अहिले भर्खर आउने बाँकी छ, जस्तो भनौँ न तपाईँले पहिला जे जति अहिले हात हतियार मैले कुरा गरेँ, सैनिक सहयोग बढाएको कुरा गरेँ, त्यो सबै
त्यहाँ आउँछु, त्यहाँ त म आउँछु। अनि तपाईँले अघि भन्नुभयो नि जस्तो द्वन्द्वको बेलामा कलिन पायल चाहिँ यहाँ विदेश मन्त्रीको हिसाबले सायद उहाँ नै होला नेपालमा आएको होइन, उहाँ आउनुभयो। अब त्यसपछि द्वन्द्वको समयमा माओवादी द्वन्द्वलाई नियन्त्रण गर्नका लागि सहयोग गर्यो भन्नुभयो र त्यसको चाहिँ दूरदृष्टि र प्रकारान्तरले अन्तिम लक्ष्य चाहिँ सहयोग गरेको आवरणमा त्यही थियो कि भन्ने मान्छेले आशंका के?
होइन। त्यतिखेर यस्तो हुन्थ्यो, त्यो बेलामा के थियो, त्यो बेलाको अहिलेको नजरले हेरेर हुन्न भने त्यो बेलामा के थियो भने अफगानिस्तानमा चाहिँ त्यो 9/11 पछि ट्विन टावरमा हान्यो नि अमेरिकामा, त्यसो अमेरिकी सेना चाहिँ global war on terror भनेर चाहिँ अमेरिकी सेनाको नेतृत्वमा त्यहाँ आइएसएसको विरुद्धमा लडिरहेको थियो होइन, अलकायदाको विरुद्धमा लडिरहेको थियो।
हजुर हजुर हजुर
अनि यहाँ पनि माओवादीको विद्रोह, सशस्त्र विद्रोहलाई चाहिँ हाम्रो त्यतिखेरको सरकारले, त्यतिखेर सायद कङ्ग्रेसै भएको थियो होला सरकारमा, उसले चाहिँ के भने यसलाई चाहिँ ग्लोबल वार अन टेररसँग चाहिँ कनेक्ट गर्ने प्रयास गरेपछि उनीहरूले यसलाई पनि त्यसको अङ्गको रूपमा हेरेपछि अनि अमेरिकनले चाहिँ यहाँ दिएको त्यो नेपाली सेना आफूले लिएको हो, स्वयंले गरे होइन नि त।
हजुर कङ्ग्रेस चाहिँ होला। अनि आतङ्कवादी घोषणै गरेर लड्या हो नि त माओवादी।
सरकारको नीति नै के हो भने त्यो यसलाई पनि आतङ्कवाद भन्यो, उता पनि आतङ्कवाद हो, दुइटैको चाहिँ एकअर्काको सम्बन्ध हुन सक्ला भन्ने दृष्टिकोणले सरकारले नीति नै त्यो भएपछि अनि सेनाले चाहिँ के भने त्यो अनुसारको हात हतियार तालिम गर्ने मान्छेहरू बढी पठाउन चाहिँ थालेको चाहिँ हो त्यो बेलामा होइन।
हजुर,
अरू खास त्यस्तो सरकारको नीति विपरीत सम्बन्ध बढाउने भन्ने चाहिँ हुँदैन। सरकारले भोलि चाहिँ आयो भने यसलाई घटाउनु पनि सक्छ, यो सम्बन्धलाई अझ बढी व्यापक बनाउनु पनि सक्छ होइन।
भने सरकारको निर्देशन मानेर नेपाली सेनाले काम गर्ने हो। तर एउटा अस्वाभाविक कुरा के देखिन्छ भने प्रायःजसो नेपाली सेनाका जर्नेलहरू अमेरिकामै तालिम प्राप्त गर्नुहुन्छ, अमेरिका तपाईँ आफै पनि गएको भन्नुभयो र निवृत्त भइसकेपछि प्रायले चाहिँ नेपाल छोडेर बस्ने देशै अमेरिका बनिरहेको हुनाले यहाँ अलिक शङ्का गर्छन् के।
यस्तो हेर्नुहोस्, माओवादी विद्रोहपछि के भयो भने तपाईँलाई चाहिँ कतिपय मान्छेहरू माओवादीको कारणले जागिर छोडे, ती मान्छे चाहिँ यहाँ बस्न नसकेर, गाउँमा बस्न नसकेर तिनीहरू आर्मीको अफसर पनि तर छोडेर अहिले झन् झनै मैले चिनेको पनि 20-22 जना चाहिँ होला, धेरै त होइन, 20-22 जना चाहिँ छन् जागिर छोडेर गएका, कोही कप्तानमै छोडेका छन्, कोही मेजर, कोही कर्नेल होइन गएका छन्। अरू जसरी आम नेपाली गए त्यसरी नेपाली सेनाको पनि 20-22 जना, बढीमा 25 जना गयो होला, त्यति जति चाहिँ अमेरिकामा बसोबास गर्छन् होइन, उनीहरू त्यहीँ काम गर्छन्, खान्छन्। तर त्यसको मतलब यो होइन कि तपाईँको तिनीहरू फेरि उच्च स्तरका मान्छे पनि होइन, उनीहरू चाहिँ लेफ्टिनेन्ट कर्नल मेजरमा चाहिँ यही माओवादको विभिन्न प्रेसरले छोडेकाहरू कोही होइन, कोही तपाईँको प्रमोसन नभएर छोडेकाहरू चाहिँ गएको, तर उनीहरू वहीँ जीविकोपार्जन गरेर कति सिटिजनसिपै पाइसके होइन उतै बस्छन्। तपाईँले यो अहिले निजामतीको परराष्ट्रको कर्मचारीको तुलनामा सेनाको चाहिँ सायद विदेशमा गएर बस्ने एकदमै थोरै होला जस्तो लाग्छ मलाई चाहिँ।
तर सम्बन्ध अलि बढी उतै हो, तालिम पनि जस्तो हामीले चिनमा गर्ने तालिम, भारतमा गर्ने तालिम।
होइन, सबैभन्दा बढी तालिम भारतमा गर्छ नेपालले, नेपाली सेनाले सबैभन्दा धेरै तालिमको सङ्ख्या नै धेरै उताबाट आउँछ।
ए
पहिला पहिला त तपाईँको एकजना पनि नेपाली अफसर हुन्थेन जो चाहिँ भारत तालिममा नगएको होस् होइन। अहिले सङ्ख्या बढिसकेपछि मात्रै अलिकति कम भएको हो, सबैले जान्न नपाएको होइन भने 100% अफसरले भारतमा तालिम गर्थ्यो है।
हजुर,
अब अहिले तपाईँको के भने सङ्ख्या पनि बढ्दै आयो। अनि अमेरिका यही तपाईँको द्वन्द्वपछि अमेरिकाले पनि कोर्स बढायो होइन, चाइनाले पनि भत्तै बढायो, अनि पाकिस्तान बङ्गलादेशले पनि हाम्रो जति मागे पनि दिन्छ हो। त्यो कारणले मात्रै चाहिँ अरू देशहरूमा चाहिँ बढ्दै गएको। त्यसपछि
अब अस्वाभाविक होइन सम्बन्ध होइन, स्वाभाविकै हो अमेरिकी सेना र नेपाली सेना।
सेना सेना सम्बन्ध राखेर देशलाई चाहिँ रणनीतिक रूपमा फाइदा छैन, बेफाइदा छैन। किनभने भोलि केही गरी हामीमा यहाँ अप्ठ्यारो पर्न लाग्यो भने सेना सेना सम्बन्ध एकदमै सुमधुर छ भने होइन, राजनैतिक समस्याहरू राजनीतिक तहमा अलिकति समस्या निस्किन थाल्यो भने पनि त्यसलाई चाहिँ सेना सेना सम्बन्ध कुटनीतिले पनि त्यसलाई मत्थर पार्न सकिने अथवा चाहिँ काबुमा ल्याउन सकिने हुन्छ। जस्तो उदाहरणको लागि भारतले यो भूकम्पपछि जुन नाकाबन्दी लगायो नि, त्यतिखेर नाकाबन्दी खोल्नेमा त सेनाको त्यतिखेरको आर्मीको प्रधान सेनापति भारतमा गएकै बेलामै खुलेको हो नि त।
राजेन्द्र छेत्रीको त्योमा ठुलो ठुलो योगदान छ त्योमा।
त्यस कारण तपाईँको हरेक कुराले बेफाइदै हुन्छ भन्ने हुन्न कि हामीले हरेक कुराले नकारात्मक हेर्ने बानी चाहिँ हामी नेपालीमा छ नभए चाहिँ होइन, म त्यो पनि स्वीकार्छु होइन। हामी धेरै हल्लाको पछि दौड्ने र नकारात्मकलाई हामी बढी ध्यान दिएर सुन्ने, त्यसलाई चाहिँ बढी डाइजेस्ट हामीले चाहिँ गर्न खोज्छौँ होइन, अरू हामी त्यति साह्रो सुन्न चाहँदैनौँ। त्यो एउटा हाम्रो आफ्नो बानी छँदैछ होइन। तर के भने मलाई चाहिँ के लाग्छ भने तपाईँको सेना सेना सम्बन्ध पहिलो कुरो चाहिँ ब्रोडर कुटनीतिक फ्रेमवर्कभित्र हुने हो, राष्ट्रिय हितको फ्रेमवर्कभित्र हुने हो। भोलि नेपालको भूमि विदेशीको विरुद्ध प्रयोग हुन दिन्न भन्ने जुन नेपालको नीति छ नि, त्यो त सेनाले भोलि यहाँ तपाईँको रोक्नु पऱ्यो भने त विदेशी आउनेहरू सेनाले नै रोक्ने हो नि त, रोक्छ नि त्यो त। तर के भने रोक्नुभन्दा पहिला कुटनीतिक ढङ्गले नै त्यो यहाँ हस्तक्षेप, वैदेशिक हस्तक्षेप, सैनिक हस्तक्षेप आउनबाट नदिनुको लागि पनि त सम्बन्ध सुधार भएको अवस्थामा नै त्यो रोक्न सकिने हो, होइन?
तर यस्तो तर जर साहब, एउटा नेपाली उखान छ नि, टाढाको देउताभन्दा नजिकको भूतै सही भन्छन् नि मान्छेले, होइन?
त्यो पनि हो।
हाम्रा उत्तर र दक्षिणमा यत्र चाहिँ भीमकाय देश छन्, उत्तरको शक्ति झन् सुपर पावर बनिराखेको छ, उसको पनि सैन्य शक्ति अथवा आर्थिक शक्ति अथवा टेक्नोलोजी हाई भएर गइरहेछ, दक्षिणले पनि प्रगति राम्रै गरिरहेछ। हाम्रा सम्बन्ध दक्षिण र उत्तरसँग तपाईँले भनेको जस्तो हुन्थे भने त्यो स्वाभाविक मान्न सकिन्थ्यो, तर कोसौँ परको आकाशबाट जानुपर्ने, कैयौँ परको, न सिमाना जोडिया छ न केही छ, त्यहाँकोसँग हामीले सम्बन्ध सुधार गरेर त्योसँग नजिकिँदा यो उत्तर र दक्षिणको छिमेकी चिडियो र भोलि कुनै प्रकारले हामी युक्रेन बन्नुपर्ने अवस्था आयो भने त्यति बेला हाम्रा माथि बम खस्न थाले, हाम्रा माथि गोला बारुद खस्न थाले भने के होला भनेर नेपाली जनताले चिन्ता गर्छन् क्या जर्सा पनि। त्यही भएर यो जनताको प्रश्न राखिदिएँ।
त्यो यस्तो हो क्या, होइन, त्यो चिन्ता गर्नुपर्छ र जनताले चाहिँ कहिलेकाहीँ चाहिँ दबाबमूलक ढङ्गले बोल्नु पनि पर्छ हेर्नुहोस्, होइन? सरकारले सेनाले पनि जवाफी गर्न लाग्यो भने बोल्नु, यो अहिले आवाज उठाएको पनि नराम्रो होइन। हामीले सेनाले पनि अहिले वक्तव्य जारी गरेको छ, कतिपय भिडियो सन्देश पनि जारी गरेर मैले देखाएको थिएँ, होइन?
हजुर हजुर
मैले पनि आफूले थाहा पाएको, म रिटायर भएको धेरै भइसक्यो, मैले थाहा पाएको कुरा चाहिँ मैले अहिले भनिराखेको छु नि।
हजुर
त्यो भनेर चाहिँ जनतालाई हामीले चाहिँ उनीहरूको प्रश्नहरूको उत्तर दिइराखेको छौँ नि त, होइन? जनताको प्रश्नको उत्तर दिइराखेका छौँ।
हजुर हजुर हजुर
अहिले मैले विश्लेषण भन्दा पनि मैले जानेको कुरा मैले अहिले चाहिँ तपाईँ उठाएको प्रश्नको मैले जवाफ दिइराखेको छु नि, होइन?
हजुर हजुर
हो, त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ के सोच्नुपर्छ भन्दा चाहिँ यो नेपाली भूमि हामीले प्रयोग कुनै पनि हालतमा हुन दिनुहुन्न। एउटा हाम्रो नत्र पनि हाम्रो के अस्तित्व हाम्रो रहँदैन हेर्नुहोस्, होइन?
हजुर
त्यो कुरा नेपाली सेना पनि प्रश्न थाहा छ, नेपाल सरकार पनि प्रश्न थाहा छ।
हजुर हजुर
अब हामीले चाहिँ के भने अब नेपाल मात्रै होइन नि, हामीले चाहिँ हामी नेपाल जस्तै भू राजनैतिक पोजिसनमा बसेको तपाईँ उसको हेर्नु, मङ्गोलियाको हेर्नु नि त, मङ्गोलिया पनि त चिनसँग जोडिएको होइन देश होइन र अर्कोपट्टि रसियासँग जोडिएको छ, होइन?
हजुर हो हो
दुईवटा ठुला देश होइन त, उनीहरू ठुला शक्तिशाली देश हो नि त, होइन?
हो हो
अहिले मङ्गोलिया बिचमा छ। मङ्गोलियाले अमेरिकालाई थर्ड नेबर भन्छ, तेस्रो छिमेकी भन्छ उसले, होइन?
हजुर।
खोइ त्यहाँ तेस्रो छिमेकी भनेर अमेरिकाको एक्टिभिटी त्यहाँ धेरै, यहाँभन्दा धेरै अहिले नेपालभन्दा धेरै अमेरिकासँग सेनासँग नजिकको सम्बन्ध चाहिँ मङ्गोलियाको छ। खोइ त्यहाँ त अहिले चिनले चाहिँ खास त्यस्तो केही गरेर देखिन्न, रसियाले पनि केही गरेर देखिन्न, होइन? हामी त्यत्तिकै कुरै नबुझिकन त्रसित हुनु पनि हुन्न क्या।
हामी कहाँ के हो त कारण? जस्तो केही दिन अगाडि चिनिया पक्षले चाहिँ थ्रेट दिएकै हो, एउटा लेख आयो, त्यो आधिकारिक हो होइन, कसले लेख्यो, न चिनिया सरकार बोल्यो, न नेपालको सरकार बोल्यो, न नेपाली सेना बोल्यो। नेपाली सेनादेखि नेपाल प्रहरी र राजनीतिक दलका मान्छेहरूलाई बडो तल्लो स्तरको भाषा प्रयोग गरेर दुत्कारेर लेखिएको एउटा पत्र सार्वजनिक भयो, लेख सार्वजनिक भयो, जहाँ नेपालीहरूलाई लोभी पापी पनि भनियो। अब हामी कहाँ चाहिँ त्यो स्तरको अवस्था आइसकेपछि चिनले होइन पनि भनेन, हो पनि भनेन। त्यसपछि चिनको हाई डेलिगेसन टोली नेपाल आयो, सरकारलाई धम्कायो, थर्कायो भन्ने कुरा पनि आए। र केही दिन अगाडि निर्वासित धर्मगुरु दलाई लामाका प्रतिनिधि रिम्पोचेलाई विमानस्थलमा त्यो भव्य स्वागत पनि भयो। त्यो चिनका लागि राम्रो कुरा पनि होइन। एमसिसी पास पनि गऱ्यौँ हामीले, एसपिपीका कुरा पनि गऱ्यौँ हामीले। अनि मङ्गोलियाले यस्तो गरेको छ छैन, ठ्याक्कै मलाई थाहा छैन। यो किसिमका निरन्तर चिनलाई हरकत हुने काम गर्यो। कहिले टिओबीका नाममा आन्दोलन भएको छ, कहिले तिब्बती शरणार्थीहरूलाई यहाँ नागरिकता दिने 50 लाखलाई नागरिकता दिने कुरा गर्छन्, कहिले के गर्छन् 50,000लाई, कहिले के गर्छन्, कहिले के। यो कुराले चाहिँ उत्तरी छिमेकीलाई तनाव र त्रास पैदा हुँदैन र हामीले सही गरेका छौँ
होइन, उत्तरी छिमेकीले त्रास पैदा गर्ने हुने गरी हामीले के काम गर्ने हुँदैन हेर्नुहोस् है।
भएको हो कि होइन? मैले भनेको कुरा चाहिँ अहिले जति गऱ्यौँ नि हामीले,
होइन, यस्तो हो, तपाईँले के भने यदि सरकारले चाहिँ उत्तरको छिमेकीलाई चाहिँ नकारात्मक असर पर्ने गरेर के गरेको छ अथवा गरेको छैन भने उनीहरूको प्रश्नको उत्तर त सार्वजनिक रूपमा दिनु पऱ्यो कि। अहिले आम नेपालीले किन प्रश्न उठाइरहेको छ भन्दाखेरि नेपाल सरकार बोलेको छैन हेर्नुहोस् अहिले परराष्ट्र मामलामा। अहिले यो जुन अहिले यो निर्वाचन
मैले भने नि दलाई लामाको प्रतिनिधिलाई भव्य स्वागत हुन्छ सरकारी स्तरबाट, यो सरकार बन्छ दलाई लामाको बधाई आउँछ। अहिलेसम्म नेपालमा कहिल्यै नभएको कुरो।
त्यो मैले पनि ठाउँ ठाउँमा बोल्दाखेरि त्यो अहिले बालवाला परराष्ट्रका मान्छेहरू अगाडि मैले पनि सोध्ने गरेको छु कि अहिलेको सरकारले यो जुन नै दलाई लामाको बारेमा प्रश्न उठ्दा किन काहीँ चुइकै बोल्दैन, होइन?
अनि फेरि परराष्ट्र मन्त्री त यहाँहरूकै क्षेत्रबाट निवृत्त हुनुभएका
त्यही त हो, उहाँले चाहिँ अब प्रधानमन्त्रीले बोल्न सक्छ, परराष्ट्र मन्त्रीले बोल्न सक्छ, अरू कुनै एउटा चाहिँ प्रवक्ता मन्त्रीले, प्रवक्ताको जिम्मेवारी राखेका मन्त्रीले बोल्न सक्छ, बोल्नु पऱ्यो नि त।
मान्छे हुनुहुन्छ नि, सेनाबाटै जानुभएको, त्यो त गल्ती भएको हो नि हाम्रो तर्फबाट, होइन?
त्यो नबोलिसकेपछि अनि विभिन्न प्रश्न हुने, शङ्का हुने, होइन?
हजुर
त्यो अवश्य पनि त्यो हुन्छ हेर्नुहोस्। त्यही हामीले के भने यो सम्बन्ध जुन हामीले सन्तुलन मिलाउने भन्छ नि, सन्तुलन मिलाउनु भनेको चाहिँ कतिपय व्यक्तिगत भेटेर कन्भिन्स गराउनु पऱ्यो। यो आर्टिकल कसरी आयो त?
यो आर्टिकल यदि चाहिँ नक्कली हो भने नक्कली भन्नु पऱ्यो मैले, होइन।
कोही बोल्दैन।
अब यदि यो आर्टिकल चाहिँ तपाईँको चाहिँ सही हो भने चिनिया सरकारलाई चाहिँ हाम्रो परराष्ट्र मन्त्री अथवा चाहिँ परराष्ट्र मन्त्रालयले चाहिँ कूटनीतिक ढङ्गले चाहिँ उसलाई चाहिँ यसको बारेमा चित्त बुझ्दो जवाफ दिन सक्नु पऱ्यो। त्यो नगरेपछि आम जनताले प्रश्न उठाउनु भने स्वाभाविक हो। त्यो प्रश्न मेरो पनि छ हेर्नुहोस् यो विषयमा, किनभने किन बोल्दैन भन्ने मेरो पनि प्रश्न छ क्या। तपाईँको यदि दलाई लामालाई भोलि यो भूमि नेपाली भूमि प्रयोग गरेर तिब्बतको विरुद्धमा प्रयोग हुन दिन्न भन्ने उनीहरूलाई मनमा छ भने त्यो कुरो आम जनताले किन भन्दैन? त्यो भन्नु जरुरी छ नि त, छैन?
हो,
पहिलेदेखि भन्दै आएको चिज अहिले किन भन्दैन त्यो? त्यो भन्न जरुरी छ हेर्नुहोस् है।
यो यसमा चाहिँ शङ्का र रहस्य छ।
मैले पनि सेमिनारहरूमा यो विषय मैले पनि उठाउनु गरेको छु कि यो चाहिँ भन्न जरुरी छ, किन भन्दैन भनेर है। किन मान्छेलाई शङ्का छ क्या, चिनलाई पनि शङ्का छ। जस्तो तपाईँको जेनजी आन्दोलन नै पश्चिमाले गरायो भन्ने पर्यो होला उसलाई, होइन? यही दलाई लामाको बधाई दिएको, यही एयरपोर्टमा आएको, यो सबै निवारण गर्ने भनेको कूटनीतिक माध्यमबाट हो, होइन?
अब टिओबी लेखेकाहरू त्यहाँ
कूटनीतिकहरू मुखै तपाईँको बन्द भएपछि यसमा मैले खास सरकारको भ्यू मलाई थाहा छैन, तर के मेरो चाहिँ एउटा तपाईँको मलाई भित्रदेखि के लाग्छ भने नेपाल सरकारले नेपालको भूमि होइन तिब्बतको विरुद्ध प्रयोग गर्नु भने चिनियाले चाहिँ यो खपेर बस्ने भन्ने प्रश्न उठा होला जस्तो मलाई लाग्दैन हेर्नुहोस् है। उनीहरूले त्यो विरुद्धमा चाहिँ उनीहरूको कडा एक्सन चाहिँ लिन्छ, किनभने उनीहरूको यो नेपालसँगको मुख्य स्वार्थ भनेकै टिबेट हो, टिबेट मामला हो, होइन।
हो,
टिबेट फ्री टिबेट मुभमेन्ट नेपालबाट यो गतिविधि बढ्यो भने अहिले जे भइरहेको छ यतिसम्म चाहिँ उनीहरूले सहेको छैन, योभन्दा बढेको केही इन्डिकेसन पायो भने तपाईँको चाहिँ नेपालको विरुद्धमा हामीलाई चाहिँ तपाईँको सन्तुलन गर्न महागाह्रो हुन्छ हेर्नुहोस् है।
त्यति बेला त्यसले एक्सन ल्यायो भने के होला? हो, अब यहाँ नि यहाँले जुन कुरा प्रश्न पार्नुभयो, यहाँनिर मेरो प्रश्न कहाँनिर रह्यो भने यो चीनका राष्ट्रपति 2019मा नेपाल भ्रमणमा आउँदा विमानस्थलमा चीनका विरुद्धमा गतिविधि गरे हड्डी बनाए हड्डी धुलो पारिदिन्छौँ भनेर त हामीले सुनेका छौँ नि। उता यो त कुनै लेख आलेख अथवा कसले भन्यो भन्ने होइन, प्रष्ट सी जिनपिङले विमानस्थलमा भनेको कुरा त्यो त सङ्लिँदै सङ्लिँदै गएको छ नि। हामीले एमसिसी गऱ्यौँ, एसपिपी गऱ्यौँ, अहिले दलाई लामाको बधाई ल्यायो, अहिले उनका प्रतिनिधि चाहिँ विमानस्थलमा स्वागत सहित आए, यो सरकार वेस्टर्न प्रो वेस्टर्न छ भन्ने कुरा भएर यो बढ्दै गयो र भोलि हामी चाहिँ युक्रेन हुने स्थिति आयो भने त्यति बेला नेपाली सेनाले मात्रै जोगाएर देश जोगिन्छ?
सेनाले मात्रै जोगाउने होइन, देश लडाइँ अहिले युक्रेनमा लडाइँ सेनाले मात्रै राष्ट्रपति हेर्नुहोस् कसरी दौडिएको छ, होइन।
हो, त्यस्तो स्थिति आयो भने के हुन्छ हाम्रो?
पोलिटिकल नेतृत्व लुतै भयो भने त केही पनि गर्न सक्दैन नि तपाईँको, होइन।
यो कुरा सेनामा कहिले छलफल हुन्छ कि हुँदैन यो विषय?
म त अहिले रिटायर भएको धेरै अहिले तपाईँले भनिहालेँ होइन।
अनि तपाईँलाई हुनुपर्ने हो जस्तो लाग्छ कि लाग्दैन?
अब यो चाहिँ छलफल चाहिँ हुने, त्यो अनुसारको चाहिँ सरकारलाई पनि सुझाव दिने होइन। राष्ट्रिय सुरक्षा परिषद सचिवालय त्यहाँ पनि सेनाका आर्मी अफसरहरू छन् त्यहाँ होइन, पुलिस सशस्त्र एनआइडी सबैतिरको छ। ती सबैले विश्लेषण गरेर सरकारलाई विश्लेषणको आफ्नो रिपोर्ट चाहिँ प्रत्येक दिनै बुझाइरहेको हुन्छ। तर त्यसमा चाहिँ के एक्सन लिने होइन, यदि चाहिँ तपाईँको चाहिँ कमी कमजोरी भयो भने त्यो चाहिँ सुधार्ने को लागि चाहिँ छलफल चाहिँ हुन्छ होइन। जस्तो यो अहिले जुन हामीले तपाईँले उठाउनु भयो नि यही फ्री टिबेट मुभमेन्टको प्रश्नहरू होइन, जेनजी आन्दोलनको बेलादेखिकै विभिन्न मान्छेको मनमा छ नि त होइन। तर त्यो सरकार चाहिँ यो विषयमा पटक्कै बोलेको छैन होइन।
हो,
एउटा कुटनीति भनेकै बोल्ने हो कि खास कुटनीति भनेको तपाईँको बोल्ने हो, बोलेर स्पष्ट पार्ने हो। कहिले सार्वजनिक रूपमा बोल्नुपर्छ, कहिले व्यक्तिगत रूपमा भेटेर उतापट्टिको राजदूतलाई अथवा बेजिङमा बस्ने हाम्रो राजदूतले चाहिँ उनीहरूको परराष्ट्र मन्त्रालयमा भेटेर यो बारेमा स्पष्ट पार्नु पऱ्यो नि त, त्यो पार्नु जरुरी छ नि त।
यो भोलि कुनै बेला दुर्घटना भयो भने त भयानक हुने स्थिति देखियो।
त्यो भएर पृथ्वीनारायण शाहले भन्नुभएको थियो नि पहिलेदेखि नै यस्तो हुन्छ भन्ने थाहा भएरै हामी यस्तो बिचमा छौँ है भनेर चाहिँ अब एउटा
अब त बिचमा मात्रै भएन कि तिनवटा ओदानको बिचमा भएको आगो दाउरा जस्तो भयो, जुन बेला नि खरानी हुन सक्ने
हो हो हामी तिनवटाको तपाईँले ठिक भन्नु, मैले पनि किताबमा पनि ओदान नै भन्ने शब्द प्रयोग गरेको छु है।
तिनवटाको भयो अब त।
तिनवटा ओदानै हो हामी, तिनवटा ओदानमा एउटा खुट्टा, तिनवटा खुट्टा हुन्छ नि त्यो ओदानमा, एउटा खुट्टा चाहिँ छोटो अथवा चाहिँ लर्खरा भाँचिन लाग्यो भने के हुन्छ, त्यो त खाना पोखिन्छ नि त, पाक्दैन नि त होइन।
अब त्यहाँ दाउरा बाल्ने हो,
हो त्यस्तै यो तिनवटाको बिचको सम्बन्धलाई हामीले तपाईँले जस्तो चाहिँ सन्तुलन राख्न सकेन भने हाम्रो भविष्य छैन।
सन्तुलित राख्न सकेनौँ भने हाम्रो भविष्य छैन होइन। त्यहाँ तिनवटा ओदानको भित्र दाउरा बाल्यो भने त खरानी हुन्छ नि त, हाम्रो भविष्य खरानी हुने सम्भावना डरलाग्दो देखियो। अब यो तपाईँले पनि स्वीकार्नुभयो होइन। अब समग्र हाम्रो सुरक्षा रणनीतिले पनि यो कुरा स्वीकार्ला, बुझ्ला, यस्तो स्थितिमा छ, सरकार बोल्दैन, कसरी आएको छ, कसरी बनिएको छ, यो सरकारमाथि धेरै प्रश्न छन्। अब यहाँनिर नि जर साहब, हाम्रो सम्बन्ध अमेरिकी सेनासँग सुमधुर छ, यस्तै सुमधुर यस्तै नजिकको सम्बन्ध चीनसँग किन हुन नसक्या होला?
तिनसँग पनि छ
त्यो बाहिर प्रकट किन हुँदैन?
जोइन्ट अभ्यास हुन्छ, तर सङ्ख्या उनीहरूको कम आउँछ। इन्डियाको चाहिँ एक बटालियन आउँछ, तपाईँलाई थाहा होला हरेक साल चाहिँ एउटा जोइन्ट एक्सर्साइज इन्डियासँग हुन्छ, त्यो एक बटालियन आउँछ है। यो नवलपरासीतिर पूर्व पश्चिमतिर हुन्छ यो होइन।
अब अमेरिकाको चाहिँ कहिले नगरकोट कहिले कतातिर चाहिँ उनीहरूको पनि कम सङ्ख्या आउँछ, त्योभन्दा पनि कम सङ्ख्या चाहिँ चिनको आउँछ होइन। चिनले चाहिँ तपाईँको यस्तो हो, अब यहाँ रेस्क्यु भूकम्प हुँदाखेरि चिनको पनि हामीलाई मद्दत गर्न चाहिँ धेरै नै स्रोत साधन पनि दिएको हो। चिनिया फौज पनि त्यो बेला प्रशस्तै आएको थियो त्यो बेलामा चाहिँ होइन। तर के भने यस्तो जोइन्ट एक्सर्साइजमा चाहिँ त्यति उनीहरूले ठुलो रूपमा चाहिँ गर्न खोजेको छैन नेपालसँग चाहिँ होइन। एउटा त्यो नेपाली मात्रै चाहेर हुन्न नि त्यो त होइन, दुवै पक्षले चाहिँ कुन स्केलमा गर्ने भन्ने कुरा तय गर्नुपर्ने विषय हो, कूटनीतिक विषय पनि हो होइन। तर त्यो हामीले एउटा खुसी चाहिँ के मान्नुपर्छ भने कमसेकम तिनवटा ओदान भन्नु, तिनटै ओदानसँग चाहिँ तिनटै खुट्टासँग चाहिँ हामीले जोइन्ट एक्सर्साइज चाहिँ गर्छौँ।
अब गर्छौँ,
यतिसम्म सेनाले सन्तुलन मिलाएको छ, तर सरकारले यति नै सन्तुलन मिलाउन सक्नु पऱ्यो नि त भन्ने मेरो भनाइमा त्यो हो क्या।
हो। अब जस्तो हिजो टुडी खेलकै के अरे सैनिक मञ्चकै कुरा गरौँ। महाशिवरात्रि हाम्रो हिन्दूहरूको महान पर्व, त्यो बडामहाराज धीराज पृथ्वीनारायण शाहको लिगेसी बोकेको नेपाली सेना भनेर बुझ्छौँ र त्यो शिवरात्रिको दिन नेपाली सेनाको दिवस, त्यो सेना स्थापित भएको, स्थापना भएको, त्यसैलाई मानेर आइएको छ आजसम्म। अब मिति ठ्याक्कै हामीलाई थाहा भएन, त्यो 1819 ठ्याक्कै त्यहाँबाट सुरु भएको।
1819 विक्रम सम्वत।
हामीले सैनिक मञ्चमा विभिन्न कला कौशल सेनाले देखाउँछ, त्यो भव्य उपस्थिति र भव्य समारोहका बीच सेना दिवस मनाउँदै आएको छ। त्यो सेना दिवस मनाउँदा हाम्रा प्रधानमन्त्री, राष्ट्रपति, हाम्रा शीर्षस्थ भिआइपी व्यक्तित्वहरू त्यहाँ हुनुहुन्छ र सलामी पनि उहाँहरूले लिनुहुन्छ, त्यस्तो हामी देख्यौँ। तर त्यो ठाउँमा अमेरिकी सेनाका चाहिँ मान्छेहरूले जुन किसिमले ब्यान्ड बाजा बजाएर हाम्रो संस्कृति विपरीत, हाम्रो परम्परा विपरीत जसरी नाचगान गरे, जस्तो शैलीमा त्यहाँ गरे, त्यो उनीहरूको शैली होला। नेपाली सेनाले त्यस्तो पवित्र दिनमा त्यस्तो गर्न दिन हुन्थ्यो? त्यसपछि झन् शङ्का थपिएको छ क्या। त्यो के हो? अमेरिकी सेनाले सैनिक दिवसको दिन सैनिक मञ्चमा जुन किसिमको परेड खेल्यो, यसलाई तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले यसको एकदमै विरोध गर्नुभएको छ। यसलाई उहाँले चाहिँ कडा शब्दमा, म उहाँको शब्द नै तपाईँलाई यहाँ सेयर गर्छु, उहाँले के भन्नुभएको छ भने, केपी शर्मा ओलीको अभिव्यक्ति, अमेरिकी सेनाको परेड नेपालको राष्ट्रियतामाथिको गम्भीर हमला हो भनेर भूतपूर्व प्रधानमन्त्रीले भन्नुभएको छ। धेरैबाट सामाजिक सञ्जालमा विरोध भएको छ। तपाईँ नेपाली सेनाको मेजर जनरल, तपाईँले चाहिँ कसरी लिनुभएको छ
अब मैले अब पूर्व प्रधानमन्त्री केपी ओलीज्यूको चाहिँ उहाँको त्यो स्ट्याटस मैले त्यसमा चाहिँ के जवाफ दिनुभन्दा पनि मैले चाहिँ के भन्न चाहन्छु भने हेर्नुहोस्, जुनसुकै देशमा पनि है चुनावको बेलामा चाहिँ चुनावी फाइदाको लागि दलहरूले चाहिँ आफ्नो कूटनैतिक, राजनैतिक, अन्तर्राष्ट्रिय सम्बन्ध बारेमा विषयहरू राखिरहेको हुन्छ। त्यसमा हामीले चाहिँ यो चुनाव फोकस भएर बोलेको भन्ने अर्थमा लिन्छु म। हेर्नुहोस् यसलाई चाहिँ किनभने चुनावमा चाहिँ जसरी हुन्छ यो माहौलमा चाहिँ कसरी आफूलाई फाइदा लिन सकिन्छ भन्ने दृष्टिकोणै हुन्छ यसको पनि है।
केपी ओलीको बोलीलाई? यो भनेको उहाँले भोट सेन्टिमेन्ट क्यास गर्न खोज्नुभयो।
त्यसमा यसलाई गम्भीर म अघि तपाईँले चाहिँ मैले अमेरिका तालिम गरेँ भनिहालेँ। अमेरिका तालिम जाँदा मलाई त्यहाँको प्राध्यापकहरूले के भन्थ्यो भने उनीहरूको चुनावको बेलामा दुईचोटि बसेँ त्यहाँ पुगेको छु तालिममा होइन। अब एकचोटि न्युयोर्कमा सौरभरै सैनिक सल्लाहकारमै थिएँ हाम्रो न्युयोर्कमा होइन। दुईचोटि चाहिँ ओबामाले जित्यो म त्यहाँ हुँदाखेरि। तर त्यतिखेर प्रोफेसरहरूले के भन्थ्यो भने ताले भने नसुन्नु है तपाईँहरूले भन्थ्यो हामी विदेशीहरूलाई क्या, यिनीहरूले जे पनि बोल्छन् जे पनि गर्छन् है, तपाईँले यो चुनावभरि चाहिँ नसुन्नु होला यिनीहरूको कुरा, नपत्याउनु होला भन्थ्यो।
ल
अब हाम्रो यहाँ पनि तपाईँ चुनाव बेलामा भनेको हुनाले उहाँले यो भन्दाखेरि भोट बढ्ने सम्भावना भएर पनि भने हुनसक्छ हेर्नुहोस्। तर के भने उहाँकै पालामा रेकर्ड हेर्नु पऱ्यो नि त्यो त होइन। म तपाईँलाई के भन्छु भने म चाहिँ अब अनुभवको कुरा गर्नु है त, म भूकम्पको बेलामा एक नम्बर बाहिनीपति यहाँ बालाजुमा थिएँ। त्यसो काम भनेको काठमाडौँ जिल्लाभित्रको सबै भूकम्पको बेला मैले नै काम गरेको हुँ होइन। त्यसपछिको यो त वैशाखको कुरा हो, त्यसपछि फुलपाती बढाइ गरियो, त्यसपछिको चाहिँ शिवरात्रिको बढाइ पनि गरे हो। त्यतिखेर पनि अमेरिकन सेना, त्यसपछि इन्डियन सेना, ब्रिटिस सेना आएर सधैँ यहाँ मैले पनि हात मिलाएको छु परेड सकेपछि है। यो 7-8 वर्ष हुन थालिसक्यो यो निरन्तर चलिरहेको। त्यसपछि म भ्याली मेजरजनरल भएपछि म उपत्यका फिर्तापति भएर पनि यो शिवरात्रिको परेड गराएको छु। त्यो बेला पनि अमेरिकन सेना, ब्रिटिस सेना, इन्डियन सेना आएर त्यहाँ चाहिँ ब्यान्ड बजाएको छ। हेर्नु, पहिलो कुरो ब्यान्ड बजाउनु र हात हतियार ल्याएर चाहिँ तपाईँको प्रदर्शन गर्नु भनेको फरक कुरा हो हेर्नुहोस् है। ब्यान्ड हाम्रो पनि ब्यान्ड गुल्म भन्ने छ, ब्यान्ड भनेको उनीहरूको प्योरली काम भनेको बाजा बजाउने हो है। यो अमेरिकनको ब्यान्ड गुल्म भनेको लाउनु त उनीहरूले मिलिट्री युनिफर्मै लाउँछ, सेना भएपछि युनिफर्म लाउनै पर्छ होइन। तर के भने बजाउने भनेको ब्यान्ड नै हो होइन। अब ब्यान्ड बजाएकोलाई तपाईँको चाहिँ हतियारसहित परेड खेलेको अर्थमा लिनु भनेको चाहिँ त्यो पुरै त्यो राजनीतिक दृष्टिकोणले नै अभिव्यक्त हुने विचारहरू यो होइन। कतिपय अब यस्तो हुन्छ नि त, यदि कतिपय चाहिँ के हुन्छ भने आफ्नो स्वार्थ अनुसार अनुकूल व्याख्या गर्ने भएको हुनाले अब सेना यहाँ आएर एक कम्पनी चाहिँ भनौँ न, एक कम्पनी इन्फेन्ट्री फौज आएर गरेको भए मैले पनि उहाँहरूको पक्ष लिएर बोल्थेँ होला। मैले अहिले जसले प्रश्न उठाइरहेको छ नि, एक कम्पनी त्यति नै त्यो ब्यान्डको अहिले जति ब्यान्ड आएको छ नि त्यतिको सट्टा चाहिँ M16 rifle लिएर चाहिँ त्यही परेड खेलेको भए चाहिँ मैले यो किन चाहियो, किन आवश्यकता भयो, किन आयो भनेर मैले पनि शङ्का गर्थेँ। तर ब्यान्ड आउनु भनेको हाम्रो पनि ब्यान्ड बाहिर गइरहेछ नि त। त्यसो इन्डियाले पनि त नेपाली ब्यान्ड किन ल्याएको भनेर जुरुक्क जुरुक्क उफ्रियो भने बेलायतमा त हाम्रो एडिनबरा ट्याटु भन्ने राति हुन्छ। पहिला हामीले पनि ट्याटु देखाउँथ्यो, तपाईँलाई थाहा छैन पनि यो रङ्गशालामा होइन, ब्रिटिसहरूको सिकेर हामीले नेपालीले पनि ट्याटु देखाउँथ्यो राजा वीरेन्द्रको पालामा है। त्यो ट्याटु हामीले गर्न थालिसकेपछि हाम्रो ब्यान्ड गुल्मले पनि बेलायतको एडिनबरा ट्याटुमा गएर भिडियो खोजेर अहिले पनि युट्युबमा त्यो भिडियोहरू पाइन्छ है त। नेपालको ब्यान्डले गएर बेलायतको एडिनबरा ट्याटुमा चाहिँ ट्याटु चाहिँ एकदम ब्यान्ड मार्च गरेर चाहिँ भयङ्कर राम्रोसँग बाजा बजाएको। त्यस कारण यो चाहिँ अब मैले चाहिँ यसलाई सैनिक दृष्टिकोणले हेर्दिनँ होइन। हाम्रो एउटा चाहिँ उत्सवमा उनीहरू पनि एउटा सैनिक कुटनीतिको हिसाबले एउटा उत्सवमा चाहिँ हामीले निमन्त्रणा नगर्ने आउँदैनन्। फेरि हेर्नुहोस्, कुनै पनि देशको आउँदैन, हामीले भिसा दिनुपर्छ नि त यहाँ आउनु त होइन। हामीले निमन्त्रणा गरेर भिसा दिएर आएको हो, भिसा उनीहरू कति दिन आएको त्यति दिनपछि उनीहरू फर्किने गरेर आएको हो, दोस्रो कुरा है। अब यसलाई चाहिँ भोलिको सरकारले यो अब यो ब्यान्ड बाजा पनि नबोलाउने भन्यो भने अर्को सालबाट रोक्न पनि सक्छ यो।
तर जर साहब, यो तपाईँले भनेको कुरालाई हामी मानौँला के, तर त्यहाँ रसियन सैनिकहरू ब्यान्ड बजाएर उपस्थित भएको अथवा नाचगान गरेको देखिएन, चिनिया सैनिकहरूको देखिएन, भारतीय सैनिकहरूको देखिएन।
यस्तो हुन्छ
तपाईँले भनेको जस्तो हाम्रो भारतमा गएर हाम्रा सेनाले देखाए, ल नेपाली सेनाले
होइन, यसपालि भारतको सेना आएको हुनुपर्छ, किन बेलायतको छ है,
होइन, मैले भन्न खोजेँ जस्तो भारतमा गएर हामीले देखाउनु अस्वाभाविक भएन, किनभने नेपालको सेनापति भारतको मानार्थ सेनापति हुनुहुन्छ, भारतको सेनापति नेपालका लागि मानार्थ सेनापति हुनुहुन्छ। हामी उता जान्छौँ, यताका उता जान्छौँ, यो स्वाभाविकै होला। चिनकै आयो भने पनि जोडिन्छ, स्वाभाविकै होला। तर सन् 2024 भन्दा अगाडि अमेरिकी सेना यसरी आएकै छैन रहेछ क्या नेपालमा। यो होइन 2080 रहेछ, पहिले पनि आएको छ।
छ, आछ आछ ब्यान्ड बनाउनु चाहिँ आछ। ल पहिला पनि आछ। म तपाईँलाई चाहिँ भिडियो चाहियो भने अलिक पछि यहाँबाट गएपछि देखाइदिउँला, पठाइदिउँला तपाईँलाई खोजेर, बक्कै बक्कै त आछ।
तर अब यस्तो भयो, एमसिसी पनि पास हुनु, अब ए सुन्नु है,
यो होइन, यो तपाईँले यसलाई तपाईँको आफ्नो तरिकाले विश्लेषण गर्न मिल्छ, तर यो पहिलो चाहिँ होइन है,
तर भद्दा मजाक भएन त त्यहाँ।
यो पहिलो होइन। मैले पनि त्यो मैले अहिले सेनापति हुँदाखेरि मैले पनि हात मिलाएको थिएँ त्यहाँ, त्यो बेला आएको टोली छ भनेर मैले तपाईँलाई भनेँ नि त है।
होइन मैले माने, तर चिनको नदेखिने, रुसको नदेखिने, अमेरिकाकै चाहिँ यसरी आउँदाखेरि एमसिसी कार्यान्वयन भयो। एमसिसी भनेको सैन्य रणनीति हो भनेर बुझियो, एसपिपीको तयारीमा छ भनेर बुझियो, त्यो अमेरिकी सेना आउने हो भन्ने बुझियो। अहिलेका नेपाली काङ्ग्रेसका सभापति गगन थापाले संसदमा अमेरिकी सेना आयो भने मलाई चार पाटा मुडेर थानकोट कटाइदिनु भन्नुभएको थियो। तपाईँले भनेको जस्तो हतियारबद्ध पनि आएका छन्। ऊ त्यो विमानस्थलमा सेना, अमेरिकी सेनाको जहाज बसेको बसै छ, आएको आइ हुन्छ जहिले पनि होइन, त्यहाँ मान्छेहरू डराउँछन्। अनि इन्डो पेसिफिक कमान्डका चाहिँ कमान्डर पपारो पनि यति बेला नेपालमै हुनुहुन्छ चुनावको माहौलमा होइन, त्यहाँ पनि मान्छे तर्सेका छन्, डराएका छन्। अनि केही वर्ष अगाडि होला त्यो शिवपुरी स्कुल यहीँ लैनचौरमा अमेरिकी सेना ब्यान्ड बजाउँदै नाचेको त्यो दृश्य पनि देखियो। भने गगन थापामाथि पनि गम्भीर प्रश्न उठाएका छन् मान्छेले, उहाँले मलाई चारपटा मोडेर थानकोट कटाइदिनु भन्नुभएको थियो। एमसिसी यहीँ हुने, एसपिपीको तयारी हुने, यस्तो सरकार हुने, अमेरिकी सेनाले आएर हाम्रो सेना दिवसको दिन परेड खेल्ने, मान्छे आत्तिएका छन् नि, तर्सेका छन् नि, वास्तविकता त बुझ्नु पर्यो नि जर साहब।
होइन, त्यो चाहिने भन्दा बढी गतिविधि गर्नु चाहिँ नेपाल सरकार नै रोक लाउनुपर्छ त। तपाईँले शिवपुरी स्कुल भन्नुभयो, यदि त्यो हो भनेदेखि चाहिँ तपाईँको यो सेनाको सम्बन्धमा चाहिँ सेनाले बोलाउँदा मात्रै आउने हो होइन, तर हाम्रै सेनालाई त प्रायः स्कुलहरूमा बोलायो भने सरकारलाई जानकारी दिएर जानुपर्छ होइन, त्यो स्थानीय प्रशासनलाई होइन।
शिवपुरी स्कुलको तपाईँले हेर्नु भएको छ नि त्यो त भिडियो छ्यापछ्याप्तै छ त। हजुर हो,
सिडिओले त्यो स्कुलले सिधै बोलाए पनि त स्थानीय प्रशासनलाई हामी जाँदा चाहिँ भन्नुपर्छ नि त होइन।
त्यो शिवपुरी स्कुलमा त अमेरिकी सेना युनिफर्म सहित ब्यान्ड बजाएको छ।
त्यही भएर एउटा लिमिटभित्र चाहिँ हामीले राख्नु पर्छ, हाम्रो कर्तव्य हो, त्यो सरकारको कर्तव्य हो होइन। यदि त्यसरी जहाँ पनि नबोलाइकन सरकारको स्वीकृति बिना त्यस्तो गतिविधि गर्छ भने चाहिँ त्यसो गर्नुपर्छ। तर जस्तो तपाईँले एयरपोर्टमा प्लेन आएको थियो भन्छ नि, यस्तो त्यो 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 होइन होइन त्यो हुन्छ, त्यो यस्तो हुन्छ, त्यो मलाई थाहा भएको छ विषय हो यो होइन।
यो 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 पनि त हाले फेसबुकमा हालेर डराइरहेको हुन्छ।
जस्तो अहिले धनी धनी देशका राष्ट्रपतिहरू, प्रधानमन्त्रीहरू, सेना प्रमुखहरू, अनि यो इन्डो पेसिफिक कमान्डर भनेको चाहिँ यो इन्डो पेसिफिक रिजनमा 40वटा देश छ, 40वटा देशको चाहिँ उसले आफूलाई कमान्डर भन्ने उनीहरूको त्यो सोचाइ हो होइन। त्यो हामी 40वटा देश मेरो जिम्मेवारीभित्रको देश हो भन्ने भएपछि उसले 40वटा देशमा पालै पालो भिजिट गरेर हुन्छ। त्यहाँ जाँदाखेरि उसँग भएको जहाज मजासँग चाहिँ उसँग त सयौँ जहाज छ नि त्यहाँ त। अहिले त इरानतिर लड्न पठाइरहेको छ, कुनै टुरिस्ट के अरे एयरक्राफ्ट क्यारियरै हुन्छ नि उसँग त। त्यो एउटा मात्रै जहाज हुन्छ, सयौँ जहाज हुनेलाई एउटा उसले आफ्नै जहाज लिएर हिँड्छ, ऊ टिकट काटेर हाम्रो सेना प्रमुख जस्तो प्यासेन्जर फ्लाइटमा कहीँ पनि जाँदैन हेर्नुहोस् है। अनि सेनाले चढ्ने भनेको सैनिक जहाजै हो फेरि होइन। जस्तो हाम्रो पनि सेनापति चाहिँ नेपालभित्र भिजिट गर्दाखेरि सैनिक हेलिकप्टर चढ्नुहुन्छ नि, उहाँले बुद्ध एयरको प्लेनको टिकट काट्दा जानुहुन्न होइन। ठ्याक्कै त्यस्तै हो क्या खास। अब यसलाई जसरी लिए पनि हुन्छ होइन।
तर हाम्रो सेनापति त हाम्रै देशमा घुम्नुभयो, अब विदेशी सेनाको कमान्डर चाहिँ
होइन, हाम्रो सेनापति पहिला इन्डिया दिल्ली र बङ्गलादेश भिजिट जाँदाखेरि नेपाली सेनाकै प्लेनमा जाने हो।
ए
हाम्रो प्रधान सेनापति दिल्ली भिजिट जाँदाखेरि हाम्रै प्लेन लिएर जानुहुन्छ उहाँले।
ए
बङ्गलादेशसम्म, यो दुईवटा देशमा चाहिँ हाम्रो देश। अनि अस्ति तपाईँको म्यानमारमा हामीले मेडिकल सपोर्ट पठायो नि त्यहाँ विपत्ति हुँदाखेरि, हामीले हाम्रै प्लेनमा पठायो नि त त्यो मेडिकल सामान, हाम्रै डक्टर इन्जिनियर के डक्टर नर्सलाई हाम्रै सैनिक प्लेनमा, ओजी कलरको प्लेनमा म्यानमारसम्म पठायो नि त, गइरहेछ।
हो हो
तर हामी शक्ति कम भएको हुनाले हाम्रो देखिँदैन त्यो भिजिबिलिटी होइन। उनीहरूको जहाँ गए पनि धेरै भएको हुनाले त्यो धेरै देखिन्छ होइन। त्यो चाहिँ
तर नेपालमा अमेरिकी सेना चाहिँ अब तपाईँको ड्रेसमा भनौँ अथवा गैर सैनिक ड्रेसमा भनौँ आएको आइछ, यहाँ बसेको बसै छ, अमेरिकी सेनाले अड्डा जमायो, अब गगन थापाले उत्तर दिनु पर्यो, अब गगन थापाले उत्तर दिनु पर्यो, हिजो एमसिसी गर्दा आउन्न भने भन्ने प्रश्न उठ्न थाल्यो के, गम्भीर गम्भीर प्रश्न।
होइन, अनि यिनीहरू आउनु जाने यो ब्यान्ड ठिक छ। तपाईँको एमसिसी जस्तो हो नि त, पहिला जसले चाहिँ एमसिसी विरोध गरे पछि एमसिसी उनीहरूले नै पास गरे होइन। अब यो ब्यान्ड आउने यो अमेरिकन एम्बेसीभित्र पनि यदि उनीहरूको सेना छ भने कतिजना हुन पाउने भन्ने नेपाल सरकारले पनि भिसा दिएर स्वीकृति दिएर तपाईँको चाहिँ अथवा जुनसुकै एम्बेसीमा पनि कतिजना मान्छे छ भन्ने कुरा नेपाल सरकारलाई भनेर त्यतिजनाको भिसा दिएर यहाँ बकाइदा चाहिँ घर भाडा लिएर बसेको हुन्छ। त्यस कारण बिना नेपाल सरकार स्वीकृति बिना कोही पनि आएर बसेको हुँदैन। त्यस कारण यो नेपाल सेनालाई मात्रै दोष दिने होइन कि नेपाल सरकारले चाहिँ यो यदि अनुचित हो, यति धेरै सङ्ख्यामा किन राख्ने भन्ने यदि उनीहरूलाई प्रयास हो भने नेपाल सरकारले त्यसलाई कटौती गर्नुपर्छ क्या। यो जे पनि सेनालाई दोष दिनु चाहिँ मिल्दैन भन्नु खोजेँ मैले।
भनेपछि यो कतिको डरलाग्दो अवस्था जज साहब, यो जस्तो हामी चिनको पनि यस्तै हुन्थ्यो, रुसको पनि यस्तै हुन्थ्यो, सबै आउँथे
अनि रुससँग त हाम्रो सम्बन्ध सैनिक सम्बन्ध छैन अहिले। हेर्नुहोस् है, हामीले युएसएसआर हुँदाखेरि चाहिँ हाम्रो त मिलिट्री अट्याची पनि थियो होइन, उनीहरूको मिलिट्री अट्याची यहाँ छ, हाम्रो उहाँ छैन।
छैन है?
रुससँग एउटा पनि सैनिक तालिम हुँदैन हाम्रो, हामीलाई एक रुपियाँ पनि सैनिक सहयोग आउँदैन होइन रुसबाट चाहिँ।
ए
हामीले MI-17 helicopter पैसा तिरेर किन्छौँ, अनि स्पेयर पार्ट्स पैसा तिरेर झिकाउँछौँ, अनि यहाँ मर्मत चाहिँ हुन्छ रसियन प्लेनको। होइन भने रसियासँग चाहिँ मिलिट्री टु मिलिट्री सम्बन्ध अहिले छैन, त्यो कारणले नआएको हो।
ए
चिनसँग छ, बरु चिनको चाहिँ ब्यान्ड बरु बोलाएदेखि हुने हो वास्तवमा होइन। झन् चिनको जोइन्ट एक्सर्साइज चाहिँ हुन्छ। यहाँ हामीसँग स्टाफ कलेजमा पनि दुईजना विद्यार्थी अहिले हुनुहुन्छ चिनको होइन। अस्ति म पनि क्लास लिन जाँदा दुईजना हुनुहुन्छ, दुईजना नै हुनुहुन्छ होइन। त्यहाँ वर्षिन दुईजना उनीहरूको आउँछ। तर के भने यो ब्यान्डको चाहिँ मैले चिनको चाहिँ देखाएको छैन, भारतको पनि देखाएको छु, ब्रिटिसको पनि देखाएको छु, अमेरिकाको पनि देखाएको छु। ल
अब अघि हामीले भन्यौँ नि रणनीतिको हिसाबले नेपाल सामरिक महत्त्वको ठाउँ, तपाईँले त तिनवटा ओदानको खुट्टा आफैले बुकमा पनि लेखेको चर्चा गर्नुभयो। कथम कदाचित भोलि चाहिँ तिब्बतलाई टुकार्नको लागि अथवा त्यो रणनीति पुरा गर्नका लागि अमेरिकाले यहाँ चाहिँ आफ्नो एउटा अखडा बनाएर हामी चिनसँग लड्नुपर्ने स्थिति अमेरिकाको आयो र हामी त्यति बेला चाहिँ साँडेको जुदाइमा बादशाहको मिचाइ पर्ने स्थिति आयो भने के होला जज साहब? यो डरलाग्दो स्थिति देख्नुहुन्न यहाँले?
होइन, त्यो अहिले एउटा चाहिँ के भने त्यो हामीले शङ्का चाहिँ सधैँ गर्नुपर्ने हुन्छ।
युक्रेनले जे भोगिरहेछ नि,
शङ्का नगरेन भने सरकारले जे पनि गर्नु पनि सक्छ। त्यस कारण जनताले शङ्का गर्नु, जनताले प्रश्न उठाउनु, औँला ठडाउनु होइन, त्यसलाई चाहिँ अलिकति साइजमा राख्नु चाहिँ त्यो एकदमै उचित हो। मलाई नेपाली जनताको एउटा के लाग्छ भने तपाईँको यो कतिपय चाहिँ सरकार चाहिँ धेरै राष्ट्रिय हितभन्दा बाहिर जान लाग्यो भने सरकार जनताको दबाबमा फेरि ठिक लाइनमा आएको, चुनावमा चाहिँ हराएको पनि हामीले इतिहास देख्छौँ नि। त्यस कारण नेपाली जनताले चाहिँ अनावश्यक गर्नेहरूलाई ट्र्याकमा चाहिँ ल्याउँछ नै। तर के कतिपय कुरा चाहिँ जनताले सबै कुरा राम्रोसँग चाहिँ बुझेको चाहिँ हुँदैन। केही कुरा सरकारले भनिदिनु पर्ने, सेनाले पनि कतिपय जनताले उठाएको प्रश्न चाहिँ जवाफ टाइममै दियो भनेदेखि चाहिँ त्यसको निराकरण हुने होइन, अनावश्यक प्रश्नहरू थप नउठ्ने हुनाले त्यो तपाईँको हामी यसलाई पब्लिक डिप्लोमेसी भन्छौँ क्या। पब्लिक डिप्लोमेसीमा चाहिँ नेपाली सेना पनि कमजोरी नै छ। सरकारको त झन् अहिले मैले भनिहालेँ तपाईँको डिप्लोमेसीमा चाहिँ अहिले यो फ्री टिबेटको बारेमा चाहिँ स्पष्ट पार्नुपर्ने होइन, चिनियालाई पनि एकदमै विश्वासमा लिनुपर्नेमा त्यो नगरेको अवस्था छ। त्यो चाहिँ अब हामीले देखिरहेकै कुरा हो होइन। हामीले जनताले चाहिँ सरकारलाई चाहिँ घचघच्याउनुमा चाहिँ यो म सकारात्मक रूपमा लिन्छु यसलाई चाहिँ। म
भनेपछि हामी डरलाग्दो स्थितिमा त छौँ है।
डर लाग्दो त विश्व नै अहिले डर लाग्दो छ। हेर्नुहोस् न, अहिले कस्तो भने शक्तिशाली देशले हामी जस्तो कमजोरलाई मात्रै होइन, मध्यम शक्तिशाली राष्ट्रहरू जस्तो मादुरो हेर्नुहोस्, तपाईँको क्यानाडाकोलाई थर्कमान पारिराखेको छ, उतातिर डेनमार्क जस्तो देशको चाहिँ तपाईँको चाहिँ के अरे ग्रिनल्यान्डको विषयको कुरा आयो होइन।
भेनेजुएलाको मादुरोको हेर्नु त आफ्नो ग्रिनल्यान्डको विषय, ग्रिनल्यान्डको विषय।
अहिले इरान हेर्नु शक्तिशाली देश हो नि त इरान पनि। अब इरानलाई अहिले दबाब त्यहाँ पुरै चाहिँ फाइटर के अरे जहाजहरू लगाएर राखेर चाहिँ दबाब दिइरहेको छ होइन। त्यस कारण अहिलेको विश्व चाहिँ के भने अहिले भनिसक्यो नि तपाईँको बेलायतको के अरे क्यानाडाको प्रधानमन्त्री, जर्मनीको चान्सलरले चाहिँ भनिसक्यो नि त यो अहिलेको वर्ल्ड अर्डरमा चाहिँ रप्चर भनेको ठुलो भङ परिसक्यो। अब पुरानो वर्ल्ड अर्डर जुन सेकेन्ड वर्ल्ड वार पछि चाहिँ स्थापित भएको हो त्यो चाहिँ ध्वस्तै जस्तै भइसक्यो होइन। अब नयाँ एग्रिमेन्ट गर्नुपर्ने, नयाँ सन्धि गर्नुपर्ने, नयाँ स्ट्रक्चरहरू चाहिँ स्थापना गर्नुपर्ने अवस्था देखा परिसकेको स्थिति छ क्या अहिले। त्यो हुनाले हामी जस्ता देशहरूलाई अप्ठ्यारो पार्ने सम्भावना प्रशस्त छ। हामी सचेत हुनुपर्छ, सरकार सचेत हुनुपर्छ, जनता सचेत हुनुपर्छ। अहिले सरकारभन्दा जनता बढी सचेत भएको देख्छु क्या म अहिलेको नेपालको जनताहरू अलिकति राजनीतिक रूपमा होइन, सामरिक रूपमा पनि यो प्रश्नहरू उठाउनु ठिक हो। तर के भने प्रश्नहरू उठाइसकेपछि जनताले सरकारले नै जवाब दिनुपर्छ। अहिले मैले त म सेनामा हुँदाखेरिको बुझेको दृष्टिकोणले म भनिराखेको छु होइन। तर तत्काल त तपाईँको त सेना तत्काल चाहिँ सरकारले नै यसको जवाफ दिनु पऱ्यो नि त।
यसमा सेनाको चाहिँ भूमिका के हुन सक्दैन यो विषयमा?
केमा
जस्तो यो चिन्ताको विषय, सुरक्षा रणनीति अथवा विश्व नै डरलाग्दो अवस्थामा पुगेको कतिपय कुरा त सरकारले थाहा नभए पनि हुनसक्छ नि।
होइन, अब यस्तो हुन्छ, सरकारसँग त अब तपाईँको मैले भने राष्ट्रिय सुरक्षा परिषद सचिवालयमा दैनिकै त्यो आर्मी, पुलिस, सशस्त्र होइन, एनआइडी सबै भएर दैनिक विश्लेषण गरिरहेको हुन्छ। त्यसको रिपोर्ट सरकार दैनिकै बुझाउँछ। त्यो म पनि त्यहाँ काम गरेको हुनाले त्यो कुरा मलाई थाहा छ होइन। सबै कुरा चाहिँ ब्रिफिङ चाहिँ सरकारलाई भइराखेको हुन्छ। नेपाली सेनाको पनि प्रधान सेनापति कम्तीमा पनि हप्ताको एकचोटि प्रधानमन्त्रीलाई भेटेर चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय सेनाभित्रका विषयहरू चाहिँ उसले प्रस्तुत गरिराखेको हुन्छ होइन। थाहा नहुने चाहिँ होइन, तर के डिसिजन लिन चाहिँ सरकार चाहिँ एकदम दह्रो, राजनीतिक नेतृत्व भिजन भएको अलिकति
सेना आफैले डिसिजन लिन सक्ने अवस्था चाहिँ हुँदैन होइन, सक्दैन है।
कतिपय विषयहरूमा सक्दैन आफूले, मार्गनिर्देशन चाहिन्छ, आदेश चाहिन्छ होइन, आदेश लिएर मात्रै गर्छ जे पनि।
सुरक्षाको विषयमा त सक्छ भने यसको जिम्मेवारी चाहिँ सरकार भयो।
मुख्य जिम्मेवार सरकारै हो नि।
अब यो दलाई लामाको बधाई र प्रो अमेरिकन अथवा त्यो जेनजीको आन्दोलनपछि बनेको स्थितिमा सबै यो वेस्टर्न अथवा बारबरा फाउन्डेसनको सरकार भनेर आरोप खेपिरहेछ, त्यही अनुसारको काम भयो भनेर हामीले बुझौँ। यसले गर्दा भोलि देश र जनताले दुःख।
त्यही त, त्यो विषयमा चाहिँ सरकारले जवाफ दिनुपर्छ, मैले भनिहालेँ नि होइन। जस्तो अहिले तपाईँको चाहिँ छानबिन आयोग छ होइन, यो तपाईँ सबै भनेका कतिपय विषयहरू छानबिन आयोगले पनि आफ्नो रिपोर्टमा ल्याउला। हामीले त पत्र पत्रिकामा आएको कुराहरूको विश्वास गर्ने, पत्र पत्रिका हाम्रो नेपालको सबै चाहिँ विश्वसनीय हुँदैन। हेर्नुहोस्, विभिन्न तपाईँको चाहिँ पट्टि फर्केका पत्र पत्रिका हुन्छन् होइन, विभिन्न स्वार्थहरूमा पनि लागेका होलान् कतिपय, तिनीहरूले दिएको रिपोर्टिङ सबै सही हुन्छ भन्ने हुँदैन। हेर्नुहोस्, अब कुन छान्ने कुन नछान्ने भन्ने दुविधा हुन्छ हामीलाई।
तर आज परेड खेल्यो यस्तो भयो नि, जस्तै इस्ट इन्डिया कम्पनी भारतमा अदुवाको व्यापार गर्न आएको, पछि देशै कब्जा गरेको स्थिति हामीले पढेकै हो, देखेकै हो, भोगेकै हो। आज ब्यान्ड बजाउँदै आएको अथवा आज चाहिँ शिवपुरी स्कुलमा बच्चाहरूसँग नाच्दै आएको सेना भोलि तपाईँले भनेको जस्तो M16 बोकेर हतियार बोकेरै छ्यापछ्याप्ती आइदियो भने के गरौँला त्यति बेला?
त्यो चाहिँ आउँदैन मलाई, त्यो आउँदैन। मैले किन भन्नु, मैले अब विश्व भू राजनीतिक अहिले पनि तपाईँ बाहिर हेर्ने हो भने पनि र नेपालको स्थितिको पहिला हेरौँ न, पहिला हामीले यही टिबेटको विरुद्धमा अमेरिकाले खम्पालाई तालिम दिएको त नेपाल खम्पालाई तालिम दियो नि त, तर नेपाल भूमि युज गर्यो, तर आफू त आएर लडेन नि त्यहाँ।
खम्पाको विरुद्धमा।
मैले त के भन्ने गरेको छु भने भोलि चिनको विरुद्धमा अमेरिकन ले चाहिँ के विभिन्न लडाइँ नै भयो, लडाइँ हुने सम्भावना अहिले म देख्दिनँ है तपाईँको है। सी जिनपिङसँग चाहिँ अहिले ट्रम्पको अन्त भए पनि चिनसँग चाहिँ युद्ध हुँदैन। त्यो हुनाले नेपाल पनि त्यस्तो तपाईँले हामीले भने जस्तो प्रभावित नहोला जस्तो लाग्छ मलाई, किन होइन। अब बेला बेला तपाईँले देख्नुभयो होला नि, तपाईँको के चिनसँग चाहिँ के अरे मेरो चाहिँ क्लोज फ्रेन्ड हो भनेर हुन्छ होइन, वार्षिक उनीहरूको एनुअल समिट गर्न खोजिराखेको छ होइन। त्यो सुपर पावरको बिचमा लडाइँ हत्तपत्त भइहाल्ला जस्तो मलाई चाहिँ लाग्दैन होइन। तर हामीले चाहिँ के सचेत हुनुपर्छ भने हाम्रो नेपाली के अरे बेरोजगार युवाहरूलाई नै खम्पा जस्तो मोडेलमा चाहिँ विदेशीले पैसा खर्च गरेर तालिम गराएर गर्ने सम्भावना चाहिँ म बरु त्यो जिरो छ भन्न सक्दिनँ म। त्यो सम्भावना चाहिँ सधैँ रहन्छ। मैले बेला बेला चाहिँ यो हामीले चाहिँ यसमा सचेत हुनुपर्छ। काहीँ तालिम भइरहेछ भने हामीले चाहिँ के अरे त्यो कुरा सूचना गरेर चाहिँ बेलामा रोक्नुपर्छ भन्ने चाहिँ मलाई त्यो लाग्छ। मैले बोल्ने पनि गरिरहेको छु ठाउँ ठाउँमा होइन। त्यो चाहिँ जनताले पनि काहीँ कुनामा जङ्गलमा तालिम गराएको देख्यो भने सरकारलाई चाहिँ जानकारी दिनु जनताको पनि जिम्मेवारी हुन्छ। किनभने पहिला त हामीले मुस्ताङमा तालिम गराएको कतिपय समयसम्म थाहै पाएन नि त होइन। तर थाइल्यान्डबाट प्लेनमा चाहिँ हात हतियार ल्याएर चाहिँ उता
शिवचाटारमा
ब्रह्मपुत्रको किनारमा धेरै जस्तो ब्रह्मपुत्र किनारमा खसाल्दो रहेछ। यतापट्टि मुस्ताङपट्टि बसेका चाहिँ खम्पाहरू चाहिँ त्यो बेला ठ्याक्क प्लेन आउनुभन्दा अगाडि गएर त्यहाँ बस्दो रहेछन्। अनि त्यो बोकेर नेपालपट्टि ल्याउने, अनि त्यही हतियारले चिन उतापट्टि गएर चाहिँ लड्ने गर्थ्यो। धेरै जसो हतियार यताबाट उताबाट आउँथ्यो होइन। तर के भने हाम्रो भूमि युज गर्यो नि त हो। त्यस्तो किसिमको अवस्था चाहिँ सिर्जना हुन सक्ला होइन। अब टिबेटमा अहिले तपाईँको युक्रेनमा गएरै अमेरिकन सेना लडाएको छैन कि खास।
भने उसले त प्रोक्सी गराउने हो होइन,
त्यो हुनाले तपाईँको यहाँ आउँछ आउन भन्दा आउँछ आउँदैन भन्दाखेरि तपाईँको चाहिँ यहाँ 100 हजारजना सेना आएर चिनसँग लड्ने कुरो भन्नु आएपछि तपाईँको लाखौँमा आउनुपर्ने हुन्छ हेर्नुहोस् है।
भने प्रोक्सी खडा गर्ला भन्ने
त्यसकारण चाहिँ मलाई त्यस्तो अवस्था लाग्दैन। तर के भने सानातिना गतिविधि गर्नको लागि चाहिँ पहिलाको
रिबेल ग्रुपहरू अथवा प्रोक्सीहरू बनाइदिला।
त्यस्तो चाहिँ गर्ने सम्भावना भएको हुनाले हामी आम जनता चाहिँ सचेत हुनुपर्छ भन्नेमा मलाई लाग्छ बरु टाइम टाइममा होइन।
सचेत हुनु पर्यो।
अब यो त भू राजनीतिसँग जोडिएको कुरा भयो। अब हाम्रो आन्तरिक राजनीतिको पनि थोरै कुरा गरौँ। प्रधानमन्त्रीले पटक पटक भन्दै आउनुभयो र त्यो अब निर्वाचन मिति पनि नजिकै आइसक्यो, 15-16 दिन बाँकी छ अब धेरै भन्ने हो भने। अब सेना प्रयोग गरेर भए पनि चुनाव गर्छु भन्नुभयो एक, अनि उहाँले सेना सुरक्षा परिषदको बैठक बसालेर सेना परिचालनको पारित पनि गर्नुभयो र राष्ट्रपतिले त्यसलाई अनुमोदन पनि गर्नुभयो, सेना परिचालन गरेर चुनाव गर्छु भन्नुभयो, सेनालाई एक थोपा रगत नबगाएर चुनाव सम्पन्न गर्नु भन्नुभयो। अब देशको संविधानतः आज मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सेना परिचालन गरेर गरिने चुनाव पाकिस्तानी मोडेल हो कि बङ्गलादेशी मोडल हो कि कहाँको मोडल हो यो ठ्याक्कै थाहा भएन। अब यो लोकतान्त्रिक मुलुकमा सेना परिचालन गरेर गर्ने चुनाव भने कस्तो चुनाव हो यो?
यो नेपाली मोडल हो। हेर्नुहोस्, होइन तपाईँ हेर्नु न, 47 सालमा प्रजातन्त्र आयो होइन, पुनर्स्थापना भयो होइन, त्यो बेलादेखि योभन्दा अघिल्लो कुनै पनि चुनावमा सेना परिचालन नभएको कुनै चुनाव छ त? छ भने मलाई भन्नुहोस् है।
तर सरकारले सेना परिचालन गरेर चुनाव गर्छु भने त थिएन नि अहिलेसम्म। सेना घेराको
होइन, सधैँ राष्ट्रपतिले नै के अरे अलिकति चाँडो गरे हो, 3 महिना अगाडि गरेका यो पटक चाहिँ अलिकति ढिला गर्थ्यो, अलिक चाँडो मात्रै गरे। सधैँ नै सेना परिचालन हुन्छ। पहिलो कुरो हामी यति छोटो मेमोरी चाहिँ नहोस् क्या हाम्रो चाहिँ, हामीले सम्झना त्यति साह्रो छिटो नबिर्सौँ। म पनि अब सेनामा चाहिँ जागिर खाएमा हरेकचोटि तपाईँ गणतन्त्र आइसक्यो हेर्नुहोस्, दुईवटा संविधान सभा चुनाव गरायो, सेना परिचालन पुरै भएको है, 80,000 जति।
56मा त माओवादी द्वन्द्वकै बिचमा चुनाव भयो।
अब त्यसपछि संविधान जारी भइसकेपछि दुईवटा संसदीय चुनाव भइसक्यो, अब यो तेस्रो हुँदैछ होइन। त्यसपछि स्थानीय निकायको चुनाव सबैमा सेना परिचालन भएको छ। ब्यालेट बक्स सधैँ तपाईँको चाहिँ यहाँबाट अहिले मतपत्र छाप्नेमा सबै सधैँ सेनै हो। अहिले तपाईँको जहाँ मतपत्र छापिरहेको छ त्यो सेनाको सुरक्षामा हुन्छ। सैनिकहरू नै त्यो पट्याउने, काट्ने, जे जे गर्नुपर्ने प्याकिङ गर्ने सेनाले नै गर्छ है। त्यसलाई लगेर ठाउँ ठाउँमा ड्रप गर्ने काम सेनाको हेलिकप्टरले गर्छ। भोलि चाहिँ के ब्यालेट बक्सलाई चाहिँ अब भनौँ न तपाईँको चाहिँ पोलिङ स्टेसनमा भित्र चाहिँ नजिक चाहिँ नेपाली सेना बस्दैन, तर भोटिङ सकिसकेपछि प्याकिङ गरिसकेपछि त्यो के अरे उम्मेदवारको प्रतिनिधिसहित नेपाल प्रहरी एउटा गाडीमा बस्छ, नेपाल प्रहरी भित्रै बस्छ है, एउटै गाडीमा बस्छ, मतपत्र भएकै गाडीमा बस्छ। त्योभन्दा पछाडि सशस्त्र बस्छ, त्योभन्दा पछाडि सेना बसेर एस्कर्ट गरेर गन्ने ठाउँसम्म लान्छ। त्यो पनि सेनाले पहिल्यै गरिरहेको काम हो। अनि काहीँ काहीँ चाहिँ तपाईँको अचानक कोही अपहरण गर्यो, कोही अब उम्मेदवारलाई कोही काहीँ ठाउँमा चाहिँ भोट खसाल्दा जनताले चाहिँ जनता रोक्यो कसैले भने त्यो ठाउँमा चाहिँ तपाईँको चाहिँ छिट्टो सेना गएर चाहिँ त्यो ठाउँमा फेरि जनतालाई चाहिँ जाने दिने वातावरण पनि सेनाले नै पहिल्यै सिर्जना गरेको हो। कतिपय ठाउँमा मारामार दुई शक्तिको बिचमा हुन थाल्यो भने त्यहाँ सेना पुगेको छ भन्ने बित्तिकै अनि हेलिकप्टर पनि त्यो दिन उडिरहेको हुन्छ, 3-4 हेलिकप्टर सबैतिर अधिराज्यभरि विभिन्न पृतना अंशमा भएको हेलिकप्टर उडिरहेको हुन्छ। पर बोलाउने बित्तिकै 30 मिनटभित्र जुनसुकै बुथमा पनि पुग्न सक्ने किसिमले सेना बसेको हुन्छ। यो चाहिँ पहिलो होइन है, फेरि यो पनि हुँदै आएको चिज हो है। माओवादीले तपाईँको भर्खर पहिलोचोटि चाहिँ भर्खर के अरे हतियार क्यान्टोनमा राखेर आएको चुनावमा समेत आम जनता त्रसित हुँदाखेरि पनि र माओवादीले त्यतिखेर सेनालाई विश्वासै गर्ने थिएन नि, तैपनि सेनाले चाहिँ न्युट्रल भएर कतै पनि नलागेर होइन उनीहरूलाई समेत विश्वसनीय हुने किसिमले चुनाव चाहिँ नेपाली सेनामा समावेश भयो। चुनाव नेपाली सेनाले गर्ने होइन, चुनाव चाहिँ तपाईँको म सुरक्षा मात्रै प्रदान गर्ने हो। सुरक्षा प्रदान गर्ने पनि पहिलो घेरामा होइन, दोस्रोमा पनि होइन, तेस्रोमा हो। तेस्रो घेरामा भएकोले कहिलेकाहीँ चाहिँ आपत पऱ्यो भने पहिलो घेरामा पनि बोलाउँछ उनीहरूले, कहिलेकाहीँ दोस्रो घेरामा पनि बोलाउनु चाहिँ सक्छ। तर के हो भने त्यो बोलाए मात्रै जाने हो, तपाईँको दिएको भूमिका भनेको तेस्रो घेरामा हो।
भनेपछि अहिलेसम्म सेनाले निर्वाह गरेको त्यो अन्यथा नहुने।
अनि आजसम्म हेर्नुहोस्, त्यतिखेर मैले भने पहिलो संविधान सभामा माओवादीले पनि सेना चाहिँ फलानु दलपट्टि लाग्यो भनेर तपाईँले कहीँ पनि आवाज हामीले उठाएको सुनेको छैन हेर्नुहोस् है।
तर यहाँ त शङ्का के गर्न थाल्यो भने अब यो जेनजी आन्दोलन पछिको सबै डिजाइन हो, यसमा सेनाको पनि मिलेमतो छ, चुनावसम्म सेनाले मिलेमतो गरेर अगाडि जान्छ र बाक्सा साटेर भए पनि जिताउने मान्छेलाई सेनाले सहयोग गरेर जिताइदिन्छ भन्ने समेत आरोप लाउनलाई तपाईँले पनि सुन्नुभएको होला, सेनाले चुनाव जिताइदिन्छ भन्न थाले के।
अनि बाक्सा साट्ने चाहिँ तपाईँको सेना कसरी हात हुन्छ? बाक्सा साट्ने त यहाँ मैले त भन्न कसरी सेनामा कसरी हात हुन्छ त्यहाँ?
सुरक्षा ब्यालेट बक्सको शङ्का गरेर तपाईँले पनि सुन्नुभयो होला नि, बाहिर त गर्छन् नि।
त्यही त म तपाईँलाई जवाब दिन्छु। अहिले मैले भने नि, जस्तो मतपेटिका भएको ठाउँमा सेना बस्दै बस्दैन भोट हाल्नेमा, आम जनता भोट हाल्न जाँदा त्यहाँ कहीँ पनि सेना देखिँदैन। कुनै पनि तपाईँ बुथमा जानुहोस्, भोट हाल्न जाने मान्छेले बुथको वरिपरि सैनिक ड्रेस लगाएको मान्छे कोही पनि देख्नु तपाईँले देख्नुहुन्न, एक नम्बर होइन। दुई नम्बर, भोटिङ सकिसकेपछि 5 बजेपछि त्यो सबै उम्मेदवारको त्यहाँ हुन्छ नि त प्रतिनिधि होइन, त्यो प्रतिनिधिको रोहरमा लासाप लगाएर चाहिँ पोको पारेर ट्रकमा हालिसकेपछि अनि ट्रकको क्लोज पहिलो घेराको सुरक्षा नेपाल प्रहरी, त्यसमा पनि दोस्रो घेराको चाहिँ सशस्त्र प्रहरी, अहिले मैले भने तेस्रो घेरामा सेना बसेर लाने हो। त्यो साट्ने भनेको चाहिँ क्लोजमा बस्ने साटे मात्रै, तेस्रोमा कसरी साट्ने?
किन सेनामाथि चाहिँ यति धेरै शङ्का गर्छन् त मान्छेले? सेनाले जिताइदिन्छ, सेनाले बाक्सा सारिदिन्छ, यस्तासम्म शब्द बोल्छन् कि मान्छेहरू।
विगत नहेर्ने, अहिले तपाईँको अब विगत हेर्ने हो भने यो फलानो फलानो वर्षको चुनावमा फलानो बुथमा सेनाले चाहिँ ब्यालेट बक्स साट्यो अथवा चाहिँ सेनाले हस्तक्षेप गरेर चाहिँ फलानो दललाई चाहिँ जितायो भनेर एउटा मात्रै केस ल्याउनु पऱ्यो नि।
सेनाले गराउने चुनाव भावना
त्यो भन्ने मान्छेले, त्यो आरोप लगाउने मान्छेले त केस पनि ल्याउनु पऱ्यो नि त। इतिहासको एउटा कुनै एउटा चाहिँ घटना ल्याउनु पऱ्यो नि त अगाडि, त्यो ल्याउनु पर्यो। म अनुरोध पनि गर्छु उहाँहरूलाई, फलानु ठाउँमा चाहिँ यसो गरेको थिएँ भनेर भन्नु पऱ्यो नि त।
भनेपछि आरोपको लागि आरोप मात्रै हो होइन?
यो राजनीति
तर मान्छेलाई डर हुन्छ कि अब पाकिस्तानी मोडलको चुनाव हो कि बङ्गलादेशको मोडलको चुनाव हो कि होइन?
यो विगतमा गरिरहेको नेपाली मोडल मैले भनिहालेँ नि, विगतमा नेपालीले जसरी गरिरहेको थियो त्यही मोडल हो। सेना जहिले पनि परिचालन भएको छ,
भनेपछि सुरक्षाको दृष्टिकोणले तपाईँ एउटा लामो समयसम्म त्यो पनि सेनाको माथिल्लो पोलिसी लेभलमै बसेर काम गर्नुभएको, सुरक्षाको दृष्टिकोणले अहिले सुरक्षाकर्मी अब सेनाको त मनोबल घट्या छैन, त्यो अन्तिम घेरो भनेर यहाँले भन्नुभयो। अब पहिलो घेरोमा अब म्यादी निर्वाचन प्रहरी होला, त्यसपछि निर्वाचन र जनपद सँगै बस्ला, अनि सशस्त्र होला, बाहिर सेना होला।
म्यादी सँगसँगै बस्छ उनीहरू।
अब सशस्त्र भन्दा अगाडिको त्यो जनपदको त मनोबल पुरै गिर्या छ, ड्रेसै नाङ्गै पार्दिया छन्, हतियारै लुट्दिया छन्। अहिले पनि हराएका हतियार आजसम्म भेटिएको अवस्था छैन। जनता आफै मतदान केन्द्रमा जान सक्ने हुन् कि होइनन्? सेनाले गएर घरबाट ल्याएर चुनावमा भोट हाल भन्ने त होइन होला, उनीहरूले असुरक्षा महसुस गरिरहेछन्। स्वयं जनपद प्रहरीको मनोबल उठेको जस्तो देखिँदै देखिँदैन, उसका हतियार हराएका छन्। चुनाव गर्दाखेरि सुरक्षा चुनौती छैन जर्सा?
अनि चुनौती त चुनौती छ, चुनौती चाहिँ सधैँ हुन्छ। चुनौती भएअनुसार चाहिँ तपाईँको वर्गीकरण गरेर सबभन्दा बढी चुनौती भएको होइन, मध्य चुनौती, कम चुनौती भएको भनेर त्यो एरियाहरूलाई चाहिँ वर्गीकरण गरेको हुन्छ र त्यो अनुसारको सुरक्षा को व्यवस्था गरेको हुन्छ। हेर्नुहोस् होइन, जस्तो अब एकदमै बढी चुनौती हुने ठाउँ छ होइन, सिमानाको नजिक अथवा चाहिँ दुईवटा शक्तिको बिचमा, जस्तो अहिले झापा 5 भनौँ, त्यो बढी संवेदनशील होला, त्यहाँ बढी सुरक्षा बन्दोबस्त बढी होला। त्यहाँ अलिकति जस्तो तपाईँको चाहिँ अब मुस्ताङतिरको चाहिँ मान्छे नै जम्मा चाहिँ 4-5 हजार भोटर भएको ठाउँमा सुरक्षा कम गरे पनि भयो। त्यो त सरकारलाई थाहा छ नि त, योभन्दा अगाडिको चुनावहरूमा कुन संवेदनशील थियो, कस्तो ठाउँ संवेदनशील बन्न सक्छ तत्कालै होइन, त्यो सबै नजर गरेर मोनिटर गरेर बसेको हुन्छ। र अहिले मैले भनिहालेँ, हेलिकप्टरबाट सेना जुन ठाउँमा पनि 30 मिनटभित्र होइन, अझ कममा झर्ने गरेर मिलाएर उडिराखेको हुन्छ आकाशमा भने तपाईँको चाहिँ त्यो ठाउँ ठाउँमा चाहिँ जिल्ला जिल्लामा निर्वाचन क्षेत्रहरूमा चाहिँ नजिक नजिक तैनात भएकोहरू पनि गाडीमा 10 मिनट 15 मिनटमा बोलाएको ठाउँमा अनुरोध गर्ने बित्तिकै त्यहाँ पुग्ने गरेर तयारी भएको अवस्थामा बसेको हुने भएको हुनाले मेरो विचारमा चुनावमा त्यस्तो सुरक्षाको चाहिँ कमी कमजोरी देखा पर्ने अथवा चाहिँ बुथ कब्जा हुने यस्तो किसिमको हुने सम्भावना छैन। केही ठाउँमा चाहिँ तपाईँको भनौँ न उनीहरूकै पार्टीहरूकै कारणले भद्रगोल भएछ भने फेरि रिइलेक्सन हुने त्यो हामीले पहिला पनि देखिरहेको हो।
तर हेर्नुहोस् त,
तर सेनाको कारणले रिइलेक्सन भएको छैन। हेर्नुहोस्, सेनाको कारणले फलाना बुथमा चाहिँ सेनाले भद्रगोल गरेर रिइलेक्सन भएको भन्ने पनि कुनै पनि केस छैन। हेर्नुहोस्
तर एउटा कुरा नि, सेनामाथि उठ्ने प्रश्न क्या, यहाँ आउने मान्छेहरूले पनि उठाउनुहुन्छ, यो सिंहदरबारभित्र उसको सबै सुरक्षा थियो, सिंहदरबार जोगाउन सकेन, त्यो विषयमा त यहाँले पटक पटक बोलिसक्नु भएको छ, त्यो म त्यता जान चाहन्न। सिंहदरबार जोगाउन सकेन, सर्वोच्च जोगाउन सकेन, संसद भवन जोगाउन नसकेको सेना यो चुनावमा त 165 क्षेत्रमा चुनाव हुँदैछ। 165 क्षेत्रका ती कति ठाउँमा मतदान केन्द्र हुने हुन्, एउटा ब्यालेट बक्स कोहीले लाताले हानेर फालिदियो भनेर त्यहाँ तितर बितर पार्यो भने पनि सबै बर्बाद हुन्छ। भनेपछि सिंहदरबार, सर्वोच्च र संसद भवन जोगाउन नसकेको सेनाले 165 स्थानका मतदान केन्द्र सुरक्षित बनाएर चुनाव गर्ला र ती ब्यालेट बक्सलाई सुरक्षित तरिकाले सदरमुकाममा गन्ने ठाउँसम्म ल्याउला त भनेर प्रश्न उठाउँछन् क्या।
ल, अब तपाईँ यसको जवाफ म दिने भएँ है। हेरौँ, जस्तो सुकै बलियो सेना होस् है, आम जनता सडकमा उत्रिएर अथवा आम विद्रोह भयो भने कुनै पनि देशको सेनाले सक्दैन। इरानमा तपाईँले देख्नु भएन कति महिनासम्म इरानको सडकमा आगो बल्यो। त्यो त तपाईँ अमेरिकासँग लड्ने सेना हो नि त्यो, तपाईँको मध्यपूर्वको सबभन्दा शक्तिशाली सेना हो कि होइन? हो कि होइन भन्नुहोस् त?
हो।
साउदी अरेबिया पछिको शक्तिशाली हो त्यो। साउदी अरेबिया त पुरै अमेरिकन फाइटर्सले भयो हुनाले त्यो त लडाइँमा त्यस्तो लडाएको छैन, तर इरान त लडी पनि रहेको छ। हेर्नुहोस्, उता त लेबननदेखि होइन, सिरियादेखि उता तपाईँको चाहिँ के अरे हुथीहरू भएको ठाउँसम्म, यमनसम्म लडिरहेको हो होइन।
यमन।
त्यही इरानमा पनि पहिला इराकसँग लडेको हो। पैसा जति पनि छ तेल, एकदमै शक्तिशाली सेना हो नि त। खोइ त आम जनताको अगाडि झुक्नु पऱ्यो नि त। आम जनतै सडकमा उत्रिसकेपछि तपाईँले आम जनताले चाहिँ अब बुझ्ने मान्छेले बुझ्नुपर्छ यो चाहिँ। तपाईँ आफै सैनिक हुनुहुन्छ, मान्नुहोस् एकछिन तपाईँ आफै सैनिक हुनुहुन्छ र आम जनता चाहिँ सरकारको विरुद्धमा उत्रियो भने त्यतिखेर सेनाले गोली चलाउनु चाहिँ उपयुक्त हो कि होइन? इरानमा गोली चलाउँदाखेरि अमेरिकाले के भन्यो?
त्यहाँ अब गोली थप गोली चलाएछ र त्यहाँ धेरै मान्छे माऱ्यो भने हामी आउँछौँ भनेन। यहाँ पहिला तपाईँको श्याम शरणले किताबमा लेखेको छ नि त, प्यारजङ थापा चाहिँ अघिल्लो 62 63 आन्दोलनमा चिफ चाहिँ प्यारजङ थापा हुनुहुन्थ्यो होइन। हो, उहाँलाई त अफिसमै गएर चाहिँ तपाईँको धम्क्याएको हो नि त, यो मैले आफैले पनि वार्निङ दिएको भनेर लेखाएको छ नि त त्यहाँ होइन। तपाईँले बल शक्ति प्रयोग नगर्नुहोस् जनताको विरुद्धमा भने हो नि त। हामी जस्ता कमजोर देशलाई त बाह्य देशले चाहिँ यहाँ शक्ति बढी जनताको विरुद्धमा गोली हान्यो भने त तपाईँको त प्रहरीले हान्दाको त्यसको बेग्लै अर्थ लाग्छ, सेनाले गोली हान्यो भने त्यसको बेग्लै ठुलो अर्थ लाग्छ। हेर्नुहोस् है, सेनाको प्रहरीको पहिलो प्राथमिक काम भनेकै ल एन्ड अर्डर मेन्टेन गर्ने। ल एन्ड अर्डर मेन्टेन गर्नेलाई सानोभन्दा सानो कमजोर हतियार दिएको भन्नाले उसले त्यो अधिकार प्रयोग जतिखेर प्रयोग गर्न सक्छ। अहिले बाटा हिँड्दा हिँड्दै मै गाडीमा चाहिँ मैले लाइसेन्स देखाइनँ भने किन देखाइनँ भनेर भ्यान्न हानिदियो भने केही पनि गर्न सक्दैन। अमेरिकामा त हान्छ पनि होइन। त्यस कारण त्यो चाहिँ उसलाई अधिकारै दिएको हुनाले मान्छेले त्यसलाई आश्चर्यको रूपमा लिँदैन। तर सेनाले सडकमा आएर जनतालाई गोली हान्यो भने त्यसको चाहिँ अर्थ ठुलो विशाल अर्थ लाग्छ भन्ने कुरो पहिला नेपाली जनताले बुझ्नु पर्यो। अनि आम जनता अहिले जो जसले सुन्नु भएको छ, तपाईँ आफै सडकमा आएको बेलामा सेनाले गोली हानेको तपाईँ सही भन्नुहुन्छ कि गलत भन्नुहुन्छ? होइन, एउटा शान्तिको आन्दोलन होइन नि त्यो। कुनै एउटा सानो विषय राखेर कुनै लोकल ठाउँमा चाहिँ लोकल भनौँ एउटा चाहिँ सानो एउटा गाउँमा अथवा चाहिँ एउटा चाहिँ कहीँ सहरमा भएको होइन नि त। 77 जिल्लामा आन्दोलन भयो नि त्यो। 77 जिल्लामा आम जनता चाहिँ जनताप्रतिको आक्रोश पोख्न आएको बेलामा केही गोली हानेर उनीहरूलाई चाहिँ मार्ने,
भनेपछि
त्यो कुनै पनि अमेरिकामा पनि अहिले हेर्नुहोस्, अमेरिकामा पनि तपाईँको हरेक स्टेटमा चाहिँ अस्ति आयो नि त त्यो भनेको के अरे we don't want king भनेर राजा जस्तै मन परी गर्न थाल्यो यो ट्रम्पले भनेर तपाईँको 50वटै स्टेटमा चाहिँ आम जनता आयो नि त होइन। त्यहाँ कहीँ गोली हान्यो, कसैले गोली हान्यो तपाईँ थाहा पाउनुभयो? एक गोली पनि हानेन नि। आम जनता आइसकेपछि पहिलो कुरो सेनाले चाहिँ गोली हान्नै मिल्दैन, प्रहरीले हान्न मिल्छ बरु होइन।
तर दर्शक चुनावमा यस्तै भइदियो
अब किन सेनाले हानेर भनेर चाहिँ काहीँ भन्ने, काहीँ सेनाले चाहिँ तपाईँको यसो गरेर भने उल्टा चाहिँ आरोप लगाउन चाहिँ अलिकति
होइन, अब चुनावमा कहीँ कतै यस्तै स्थिति आयो, बल प्रयोग गर्नुपर्ने स्थिति आयो भने त्यति बेला के गर्नु त अनि?
होइन। बल प्रयोग पनि यस्तो हुन्छ, सरकारको नीतिअनुसार हुन्छ। मैले भन्नु पहिला पनि सरकारको नीतिअनुसार तपाईँ 24 गते बिहानदेखि नै प्रधानमन्त्री ओली नै हुनुहुन्थ्यो, बिहानदेखि नै। अहिले पनि तपाईँको युट्युबहरूमा हेर्नुहोस्, त्यो दिन बिहानदेखि खटेका युवाहरूको त्यो जेनजीहरूको बिहानदेखि नै उनीहरूले चाहिँ प्रहरीको अधिकृतसँग सम्पर्क गर्दाखेरि आज हामीले गोली हान्ने आदेश छैन भनेर भनेको भन्ने त तपाईँले अहिले पनि युट्युबहरूमा छ नि त। मैले पनि नोट गरेर राखेको छु, कसैले भन्ने नामै सहित छ मसँग है, किन यो कुरा राख्न जरुरी पनि छ। हो, त्यस्तो चाहिँ तपाईँको त्यो नहान्नु भन्ने आदेश भएर नहानेको हो, त्यो दिन प्रहरीले पनि हानेन स्वास्थ्य। अब तपाईँ अहिले प्रधानमन्त्रीको चाहिँ नीति के छ भने, मूल नीति भनौँ न, प्रधानमन्त्रीको अहिले मूल नीति के छ भने एकजना पनि मान्छे मर्नु हुन्न भन्ने छ। एकजना पनि मान्छे मर्नु हुन्न भनेको कारणले अहिले सेनाको सङ्ख्या बढी चाहिँ परिचालन गर्नु परेको हो। नेपालमा सशस्त्र भए भएर सबै सडकमा निकाल्नु पर्यो, चुनावमा निकाल्नु पर्यो, त्यो सबै निकालिसकेपछि के हुन्छ भने तपाईँको चाहिँ अब जस्तो अस्ति बानेश्वरको उदाहरण लिउँ न, एक लाइन तार राखेर जम्मा एक लाइन पुलिस यसरी उभिएको हुनाले त्यो त्यतिखेर तारको बार चाहिँ पेलपाल गरेर हटायो नि त यो आन्दोलनकारीले होइन। तर तपाईँ त्यहाँ 10 लाइन राखेर के हुन्थ्यो? 10 लाइन तार राखेर 10 लाइन अर्को चाहिँ प्रहरी उभिएको भए त्यो हुन सक्थेन नि त। त्यसैले तपाईँ बढी सङ्ख्यामा गर्ने बित्तिकै गोली चलाउनु पर्ने स्थिति आउँदैन क्या। पहिलो कुरो तपाईँको ओभर सुरक्षाकर्मीको सङ्ख्या चाहिँ धेरै नै बढी छ भने त्यहाँ त्यसै पनि पेलपाल गरेर जनतालाई चाहिँ आफ्नो ठाउँमा ल जानुहोस् भनेर सम्झाइ बुझाइ अथवा समातेर थुनेर एकछिन राखेर भए पनि तपाईँको चाहिँ गोली प्रयोग गर्ने स्थिति आउँदैन। अब सुरक्षाको फौज सानो छ, जनता धेरै भएर अनि उनीहरूको हतियार खोज्न आयो, ढुङ्गा हानेर उनीहरूलाई नै मार्ने स्थिति आयो भने मात्रै गोली चल्ने त हो।
भनेपछि अब तपाईँ
त्यस कारण यो तपाईँको प्रिभेन्टिभ हो क्या, यो धेरै फौज परिचालन गरेर गोली चल्ने स्थिति सिर्जना हुन नदिने यो चाहिँ रणनीति हो देख्छु मैले सरकारको, यो पनि ठिकै हो।
माने सुरक्षाको दृष्टिकोणले चुनाव सम्पन्न हुने देख्नुहुन्छ तपाईँले कुनै तरिकाले?
पहिलादेखि योभन्दा पनि अझ डेन्जर त्यो भर्खर माओवादी चाहिँ के अरे शान्ति प्रक्रियामा आएर पहिलो संविधान सभामा त उनीहरूसँग हतियारै थियो नि त। माओवादी नेताहरूसँग झन् हरेकको सँगसँगै आफ्नो हतियारै थियो नि त घर घरमा है।
तर त्यो बेला एउटै शक्तिसँग हतियार थियो, अहिले त कोसँग छ कोसँग छ
त्यो बेलामा अहिले कोहीसँग पनि छैन, हेर्नुहोस् छैन।
छैन, हराएको हतियार त कहाँ गयो अहिलेसम्म सम्पर्कमा छ?
हेर्नुहोस्, पहिलो कुरो निर्वाचनमा हतियार लिएर निस्किने सम्भावना म देख्दिनँ। पहिलो कुरो त्यो बेला त्यो दिन कहीँ गाडी चल्दैन, एक नम्बर होइन। एउटा सुरक्षाकर्मीलाई काम गर्ने किन सहिलो छ भने अधिराज्यभरि गाडी ठप्प हुने भएको हुनाले जहाँ पनि दौडेर हिँड्नु पऱ्यो नि मान्छे त होइन, दौडेर हिँड्नु पऱ्यो भने एउटा सुरक्षा त्यसबाटै नै प्राप्त भयो। अनि सबै दलहरू चुनावमा चाहिँ आफ्नो चाहिँ भोट बढी ल्याउनेमा चाहिँ खटिने कार्यकर्ताहरू खटाउने ओर्ने गरेको हुनाले आम जनता पनि त्यसमै ध्यान दिने भएको हुनाले तपाईँको चाहिँ सुरक्षा खतरा सिर्जना गर्नेपट्टि त्यो दिन कोही पनि लाग्दैनन् होइन। एक दुई ठाउँमा कतै चाहिँ जस्तो अहिले काहीँ खोलामा चाहिँ माछाको जालमा चाहिँ हतियार आयो भन्ने, काहीँ के भन्ने, कोही फालिदिएको ओरेको घटनाहरू पनि आइरहेको छ होइन। अनि तपाईँको चाहिँ धेरै जसो हतियारहरू फिर्ता भइसक्यो भन्ने पनि छ र एक दुईवटा कोहीसँग छ भने पनि त्यो दिन चाहिँ पक्राउ पर्ने सम्भावना अत्यधिक हुने भएको हुनाले चाहिँ मलाई त्यो हतियार लिएर त्यो दिन चुनाव बिथोल्न आउला जस्तो मलाई चाहिँ लाग्दैन।
भने सुरक्षाको दृष्टिकोणले
त्यो मेरो विश्वास हो, पहिला विगतको अनुभवमा त्यो चाहिँ मेरो विश्वास हो होइन। फाटोफुट्टो घटना होला, तर त्यसलाई चाहिँ नियन्त्रणमा लिने क्षमता यो चुनावको दिन चाहिँ अथवा अगाडि अहिले जुन तयारी छ नि त्यो तयारीले र प्रधानमन्त्रीको पनि एकजनाले मर्नुहुन्न भन्दाखेरि सबै फौज सबै सडकमा आउनुपर्ने होइन, सबै परिचालन हुनुपर्ने भएको हुनाले चाहिँ त्यो एक दुईजनाले हतियार लिएर त्यसो चुनावै भाँड्न सक्ने स्थिति म देख्दिनँ।
हस् जसप, यो महत्त्वपूर्ण समय र यो महत्त्वपूर्ण विषय अलिक फरक खालको अनि संवेदनशील विषयमा जुन कुराको जानकारी गराइदिनु भयो, यहाँसम्म आएर यहाँको समय र यो यहाँको अमूल्य संवादका लागि यहाँलाई हार्दिक धन्यवाद छ।
हस्, धन्यवाद, तपाईँको टिमलाई पनि धन्यवाद।
हस् हस् हस्।